ऊप्रति म यस्तो ब्लाइन्ड छु नि, संसारमा जस्तोसुकै पैसा, जस्तोसुकै पपुलारिटी, जस्तोसुकै सुन्दरताले पनि उसलाई तान्दैन कि, त्यस्तो मलाई विश्वास लाग्छ कि सायद म भन्दा संसारमा कोही पनि मान्छे उसलाई मन पराउँदैन, त्यति बिलिभ लाग्छ कि, त्यति विश्वास लाग्छ कि म सायद उसको लागि अन्धो भन्छन् होला मान्छेले होइन, तर त्योभन्दा पराकाष्ठ लाग्छ क्या मलाई, ऊप्रति चाहिँ त्यति विश्वास लाग्छ कि।
कति वर्षको हुनुहुन्छ जब तपाईँसँग भेट भएको थियो एन्जिला?
होइन, ऊ 13 वर्ष हुँदाखेरि आएको हो, अब 13 वर्ष भयो अहिले, ल 13 वर्ष भयो यहाँ आएको चाहिँ, काठमाडौँमा आएर सुरुवात गरेको चाहिँ लगभग 13 वर्ष भयो।
हजुर, अहिले 13 वर्ष।
तर मलाई खुसी के माने लाग्छ भने जहिले पनि आफूले केयरिङ गरेको, आफूले सपोर्ट गरेको, आफूले भनौँ न राम्रो लागेको, राम्रो क्यापेबल क्वालिटी भएको प्लेयरहरूले प्रगति गरेको देख्दाखेरि, जस्तो साम्बाले प्रगति गरिरहेछ होइन, फ्रान्समा छ, हाम्रो एपिएफमा हो होइन, हामीलाई त प्राउड लाग्छ नि त, किनभने म मेरो पालामा आएको हो साम्बा भनेर हामीलाई गर्व लाग्छ नि त, मैले साइन गरिदिएको हो उसको कन्ट्र्याक्टमा, त्यो प्राउड लाग्छ नि त होइन, अपनत्व लाग्छ नि त होइन। त्यस कारणले गर्दा हर प्लेयरहरूलाई चाहिँ मलाई त्यो आफ्नो फ्यामिली जस्तो लाग्छ। अब त्यहाँ एन्जिला भनेको चाहिँ बढी एट्याचमेन्ट किन भयो भन्दाखेरि मैले रेस्पोन्सिबल भएर लिएको हो नि त, र पठाइदिनुहोस्, राम्रो खेलाडी छ, भविष्य राम्रो हुन्छ भनेर रिक्वेस्ट गर्दाखेरि एक्सेप्ट भएको हो होइन। त्यस पछाडि उसले यति प्रगति गर्यो, त्यो प्रगतिमा चाहिँ सबैभन्दा खुसी छु म। संसारमा म एन्जिलालाई कति माया गर्छु भन्ने कुराहरू होइन दुनियाँले देखेको छन्।
जे होस् ड्याडीको कमी चाहिँ हुँदैन, किनभने अब जस्तै अब सानो ड्याडी हुनुहुन्छ, सानो ड्याडीले एकदमै धेरै माया नै गर्नुहुन्छ। जस्तै अब अहिले मेरो चाहिँ एकदमै धेरै सपोर्ट गर्ने अब प्रेम श्रेष्ठ सर हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदम अब गड फादरको रूपमा लिन्छु होइन। उहाँले हजुर हजुर, जस ड्याडी गुमाएन पनि त्यति ड्याडी छैन भनेर चाहिँ मलाई अब यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ सोचमा, आफ्नै फ्यामिली अब जस्तै ड्याडी मम्मी सँगै भइदिएको भए कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मनमा आउँछ।
एउटा ड्याडी गुमाउनु भयो, धेरै ड्याडी चाहिँ प्राप्त गर्नुभयो।
तर त्यति धेरै अब स्याड पनि छैन, किनभने अब एकजना अब प्रेम श्रेष्ठ सर भन्नुहुन्छ, मलाई यहाँ उहाँले ल्याउनु भएको नि त। अब पढाइदेखि लिएर हरेक अब जस्तै अब बुवाले गर्ने खालको कर्तव्य चाहिँ उहाँले निभाउनु भएको छ होइन। त्यसमा चाहिँ अब जस खुसी नै छु, सेटिस्फाई नै छु। अब।
दर्शक तपाईँहरूले अत्यन्तै खोजेको एउटा भिडियो लिएर उपस्थित भएका छौँ र तपाईँले देखिसक्नु भएको छ। मैले परिचय गराउनुभन्दा पनि एकदमै बहुप्रतिभाशाली व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ नि करिब 30-32 वर्ष देशको सेवा गरेर एसपी पदमा रहेर चाहिँ नि सशस्त्र प्रहरी बलबाट रिटायर हुनुभयो। त्यसपछि चाहिँ नि अहिले समाजसेवाको क्षेत्रमा भोक तिर्खा नभनी, घामपानी नभनी खटिनुहुने आदरणीय प्रेम श्रेष्ठ दाई, जो चाहिँ नि फिल्म निर्माता, अहिले पछिल्लो समय एन्जिलाको बायोपिक बनाएर पनि चर्चामा हुनुहुन्छ। त्यसै गरी चाहिँ नि एन्जिलाको चाहिँ नि गडफादर त भइ नै हाल्नुभयो र उहाँको आदरणीय भाउजू हुनुहुन्छ मिसेस, हामीसँग दुईजना हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू। उहाँहरूसँग उहाँको घरमै मजाले हामी भलाकुसारी गर्नेछौँ, सुख दुःखको कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते
ल thank you, thank you,
धन्यवाद।
भाउजू, नमस्ते।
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 प्रेम सर, के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु त,
कसरी बिताइराख्नु भएको छ दिनहरू?
अहिले त व्यस्तै छु। अहिले त अब अहिले बाई the way म ठिक्क घरमा आउँदै थिएँ होइन, तपाईँहरूको इन्फर्मेसन थाहा पाएँ, त्योभन्दा अगाडि त म बाहिरै थिएँ होइन, अब फेरि बाहिरै जानु छ, एकछिन पछाडि जान्छु। हाम्रो चाहिँ अब सातौँ हप्ता, आज बिहिबार होइन त, अब सातौँ हप्तामा जाँदैछ। एन्जिला मुभीकै लागि अब हामी फेरि हाम्रो भेटघाट हुँदैछ। अनि यो सफलताको लागि अलिकति सबै दर्शकहरूले मन पराइदिनु भएको छ। हामी लगभग लगभग 51 दिन मनाउन सक्छौँ भन्ने हामी एउटा चाहिँ अठोट गरेको छौँ, त्यसकै लागि पनि आशा गरेँ।
यो माया, यो प्रेम, यो सद्भाव यति चाहिँ पाइएला भनेर सोच्नु भएको थियो एन्जिला बनाउँदै गर्दा?
यस्तो छ, मान्छेले कुनै पनि काम गर्दाखेरि केही न केही हदसम्म एक्सपेक्ट त गरि नै हालिन्छ होइन, राम्रो हुन्छ, राम्रो जान्छ, एउटा चाहिँ एउटा इतिहास हुन्छ, एउटा रेकर्डको लागि पनि गरौँ न भन्ने कुराहरू हो। त्यसमा पनि राम्रो हुनसक्छ, यो मुभी चाहिँ राम्रो हुनसक्छ भन्ने हामीले गेस गरेको चाहिँ हो। तर अब कस्तो हो भने धेरै मान्छेले मन पराइदिनु भयो, तर धेरै मान्छे अझै पनि फिल्म हेर्नु जानु चाहिँ समय, छुट्टी होइन, व्यावहारिक काम कुरा यी कुराले गर्दाखेरि कतिपय साथीहरूले हेर्न जाने हामी प्लानिङ गर्दैछौँ भन्दै हुनुहुन्छ अझै पनि। भनेपछि त धेरैले थाहा पाइसक्नुभयो मुभी राम्रो छ भन्ने, त्यो कुराले चाहिँ खुसी मिल्छ।
हजुर, धेरै दुःख थियो बनाउने बेलामा, कष्ट गर्नुभयो, सङ्घर्ष गर्नुभयो, कतिले पत्याएनन्, कतिले चाहिँ नि होइन अब फिल्म डुब्छ भनेर भन्यो होला, कतिले चाहिँ हतोत्साहित गरे होला।
धेरै होइन ठिक छ।
त्यो सम्झेर के लाग्छ तपाईँलाई? अहिले धेरै मान्छे त पछुताएको छन् भन्ने पनि सुनिन्छ।
होइन, उहाँहरूले गर्दाखेरि पनि कतिपय कुराहरूमा हामी एलर्ट भयौँ नि त।
हामीले त्यो कुरालाई चाहिँ मान्नुपर्छ क्या। राम्रो मान्छेले प्रोत्साहन मिल्छ, सपोर्ट मिल्छ भने नराम्रो कमेन्टले चाहिँ हामीलाई चाहिँ करेक्सन गराउँछ क्या। त्यस कारणले गर्दाखेरि म त्यो कुरालाई नराम्रो मान्दिनँ, किनभने उहाँहरूले त्यो भनिदिनु भनेकै हाम्रो चिन्ताको विषयमा हो। म कहिलेकाहीँ भन्ने पनि गर्छु, त्यो क्षेत्र जानुहुन्थेन, तपाईँले मुभीमा लगानी गर्नुहुन्थेन, तपाईँले मुभी बनाउनु हुन्थेन भन्ने त धेरै मान्छेहरूले भने नि त।
भाउजूले चाहिँ के भन्नुभयो?
होइन, ऊ एउटा मान्छे हो जसले मेरो इच्छा, मेरो सपना अनि मेरो कामलाई विश्वास गर्ने मान्छे पहिलो व्यक्ति हो र उसलाई सोधेरै ओके भन्ने हिसाबले नै हामी अगाडि बढ्या हो क्या। साथ सपोर्टको त उसको साथ सपोर्ट बेगर त फिल्मै बन्दैन नि होइन। त्यत्रो ठुलो लगानी, त्यत्रो समय, लामो 5 वर्षसम्मको यात्रा होइन, अनि अहिलेको दुःख, अहिलेको काम, उसको सपोर्ट बेगर त म सक्सेसै हुँदैन। उसको सपोर्ट बेगर फिल्म मात्रै होइन, लाइफै सक्सेस हुँदैन कि।
है
त्यो हो क्या। वाइफको भ्यालु भनेको चाहिँ गर्नेलाई थाहा हुन्छ कि होइन, अनम्यारिडलाई त थाहा हुन्न नि त वाइफको भ्यालु होइन। त्यसैले गर्दा हामीले यो अनुभव बटुल्दाखेरि यो चाहिँ यो खालको माहौल हुँदाखेरि कति दुःख भोग्यौँ, कति स्ट्रगल गऱ्यौँ, कति चिन्तित भयौँ भन्ने कुराहरू त उसलाई सबै थाहा छ क्या होइन।
कस्तो बन्यो फिल्म, कस्तो लाग्यो हेर्नुभयो हजुरले पनि गएर पटक पटक होइन?
हेरेँ, राम्रो लाग्यो।
सोच्नु भएको थियो यस्तो राम्रो बन्ला, प्रेम श्रेष्ठले यति राम्रो बनाउला भनेर लागेको थियो हजुरलाई?
होइन होइन, अब स्टोरी नै मलाई पहिल्यैदेखि थाहा थियो होइन कस्तो भनेर, अनि राम्रो बन्छ भन्ने चाहिँ थाहा थियो, तर दर्शकहरूले कति साथ दिनुहुन्छ त्यसमा मात्रै अलिकति डाउट थियो क्या। कति राम्रो राम्रो
कतिपयले त कुरा पनि काट्यो होला, फिल्म अब डुबाउने भयो, पैसा डुबाउने भयो प्रेम श्रेष्ठले भन्ने होला नि
कतिजनाले मलाई सम्झान किन नसम्झाएको पनि भने,
है।
केही भन्दैनस् त, को चाहिँ उँभो लागेको छ फिल्म बनाएर, डुब्छ त, सडकमा पुग्छस् त भनेर भन्नेहरू त थियो न।
है अहिले चाहिँ के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया के छ त अहिले?
अहिले राम्रो भयो। अब त्यस्तो भन्नेहरू त खासै अहिले केही पनि भनेको छैन,
ए मुख बन्द भयो।
केही पनि भनेको छैन खासै।
त्योभन्दा पनि हामी त्यो कारणले गर्दा एलर्ट भयौँ नि त। उहाँहरूको त्यो हामीप्रति शुभ
अनि त्यो चाहिँ मैले सुनाउँथेँ होइन, उहाँलाई सुनाउँथेँ यस्तो भन्दैछ, अलिक सोचेर गर्नु भनेर चाहिँ म उहाँलाई भनिरहेको थिएँ क्या।
पक्कै पनि। अब अन्जिला हजुर
उसको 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 सबैभन्दा पिरको एउटै थियो क्या। अब उसले त्यो कुरा थाहा छ होइन, तर म भनिदिन्छु। अनि उसले मैले भन्दा अलिक बेटर होला जस्तो लागेर मैले भनिदिनु खोजेको। उसको चिन्ता चाहिँ सबैभन्दा उसले मुभीको रिभ्यूहरू हेर्ने गर्थ्यो क्या। जस्तो प्रकाश सुवेदी दाईको चाहिँ प्रकाश सुवेदी सो, रजत पटहरू उसले पनि भयङ्कर हेर्छ क्या। अनि उसले जहिले पनि त्यो कुरालाई एकदम वाच गरेको रहेछ क्या। प्रेमले मुभी त बनाउँदैछ, त्यो प्रकाश दाईले एन्जिला मुभीले पानी माग्न पाएन नभन्दै हुन्थ्यो भन्ने चाहिँ उसले हुन्थ्यो अरे क्या।
है
यो शब्द सुन्यो भने चाहिँ म मर्छु होला हुन्थ्यो अरे क्या।
है
एन्जिला मुभीले पनि पानी माग्न पाएन होइन भनिदिइहाल्नुहुन्छ, अनि त्यो शब्द चाहिँ सुन्न नपाए हुन्थ्यो भन्ने हुन्थ्यो अरे क्या।
उहाँले त भनिदिइहाल्नुहुन्छ फेरि
तर उसले मलाई प्राय प्रेमलाई टेन्सन हुन्छ भनेर प्राय भन्दैन थियो क्या। जब मुभी कम्प्लिट भयो अनि उसले हेऱ्यो, अनि उसले पनि खेलेको छ नि त होइन। अब म मेरो वाइफमा उसले पनि खेलेको छ, रियल स्टोरी हो अनि रियल नै खेलेको छ। अनि उसले पनि डबिङ गर्नु गयो, अनि त्यो डबिङ गर्दा उसले पनि धेरै कुराहरू क्लिपहरू हेऱ्यो क्या। यस्तो मुभी पनि चलेन भने चाहिँ कस्तो चाहिँ चल्छ त भन्ने कुराहरू चाहिँ त्यतिखेर आत्मबल चाहिँ दिएको थियो क्या मलाई। अब मेरो वाइफले सबैभन्दा सुरुमा त्यो भन्दा अनि म एक प्रकारको मलाई पुरस्कृत म भएँ जस्तो लागेको थियो क्या त्यतिखेरै।
भनेपछि उहाँले नै त्यो छनक देखाइसक्नु भएको सुरुवात।
त्यतिखेरै भनिसकेको थियो क्या, यत्तिको मुभी पनि चलेन भने चाहिँ कस्तो चाहिँ मुभी चल्छ त भन्ने चाहिँ भएको थियो। तर राम्रो मुभी पनि नचलेको रेकर्डहरू छ नि त भन्थ्यौँ क्या हामी।
पक्कै पनि मुना मदन जस्तो जोडी होइन, जोडीको अब कहानी त अहिले चाहिँ नि सोधेर पनि भन्नुहुन्न होला तपाईँले होइन, कहानी एकदम रहस्यपूर्ण छ भन्ने कुरा सुनेको छु मैले।
तपाईँले सुन्नुभएको जुन हाम्रो लभ स्टोरी सुन्नुभएको कुरा राइट हो। म एउटै ठाउँमा हामी हाम्रो एउटै गाविस भनौँ न, एउटै वार्ड, अहिले उर्लाबारी नगरपालिका 9, पहिलाको राजघाट 6 र 5, अहिले हामी एउटै स्कुलमा अरण्यको मावि पढेको। हामीले त्यहाँ एसएलसी दुईजनाले त्यहाँनिर सकेर आएको, म सिनियर हो जुनियर हो होइन। हामीले सायद मेरो विचारमा 5 क्लासदेखि नै होला हाम्रो इन्ट्रोड्युस भएको, त्यतिखेरदेखि देखेको। उसले मलाई देखेपछि नबिर्सेको रहेछ, मैले उसलाई देखेपछि नबिर्सेको रहेछ। हामी 5 क्लासदेखि क्या त्यस्तो हिसाबले हामी चल्दै आएको मान्छे। सायद त्यस पछाडि हामी कहिले पनि कनेक्टबाट चाहिँ अहिले डिस्कनेक्ट भएन क्या। भनेपछि अब बाँकी भित्र हाम्रो म प्लेयर हो, ऊ पनि प्लेयर हो। म मोरङ जिल्लाको वीरेन्द्र शील टप हो, ऊ सेकेन्ड हो, runner up, first runner up हो क्या। महिलामा उनीहरू चाहिँ भलिबलमा सेकेन्ड भयो, पुरुषमा हामी वीरेन्द्र शील टप फर्स्ट भयौँ, विनर भयौँ होइन। अब हाम्रो यात्रा त्यस पछाडि भित्र चाहिँ पछि फिल्म भन्नु भने हेर्नुपर्छ
भनेपछि फिल्म बनाउने तयारी छ आफ्नो।
होइन।
त्यस्तो प्लानिङै चाहिँ होइन, तर बन्ने खालको स्टोरी छ हामीसँग चाहिँ भन्छु क्या म।
होइन, तर धेरैले त भन्नुभएको थियो नि तपाईँहरूकै जीवनीको चाहिँ बनाउनु पर्छ एन्जिलाभन्दा पहिला भनेर भन्नुभयो, रिकमेन्ड गर्नु।
मेरो रिलेटिभले एक दुई ठाउँमा, मेरो रिलेटिभले हङकङमा मेरो साला हुनुहुन्छ, निनीको छोरा होइन, भाइ, उसको भाइ, जसले चाहिँ हाम्रो एन्जिलाको भन्दा पनि हाम्रो दिदी भेनाको लभ स्टोरी फिल्म बनायो भने चाहिँ बवाल चल्छ भनेर मेरो साथीसँग सेयर गरेको रहेछ क्या होइन।
मेरो बहिनी छ,
कुमार श्रेष्ठ अहिले हङकङमा हुनुहुन्छ। अनि मेरो साथीले चाहिँ मलाई फेरि जति मेरो रिलेटिभले थाहा छ मेरो स्टोरीको, त्योभन्दा मेरो साथीलाई पनि थाहा छ क्या। अनि हेम दिलुङसा राई जसले चाहिँ हामीले फिल्मको बारेमा बहुत एनालाइसिस गरेर कुरा गर्छौँ, ऊ हेम दिलुङसा राईले चाहिँ हङकङमा मेरो यो चाहिँ पाथिभराको टिम अरुण राई होइन, हेमराज राई होइन, जीवन गुरुङ, दिप लिम्बू होइन, युवक लिम्बू, कालसिंह राईहरू जति पनि टिम हुन्छ पाथिभरा ग्रुपको, हाम्रो एन्जिला मुभी नै फर्स्ट सो लगेर त्यहाँ चाहिँ चलाएको हो क्या। पछि हाम्रो चाहिँ अब यसमा चाहिँ हाम्रो एन्जिला फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ रबिन कुमार नाल्बो, उहाँहरूसँग कनेक्ट भएर उहाँहरू अहिले जोइन चलाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ एकदम नजिक साथी हुनुहुन्छ हाम्रो चाहिँ श्याम इङनाम, हाङ चेम्जुङजीहरूले चाहिँ उहाँहरूले अहिले मिलाएर चाहिँ चलाउँदै हुनुहुन्छ होइन। तर फर्स्टमा चाहिँ हाम्रो अरुण भाइसँग कनेक्ट गराएको चाहिँ हेम दिलुङसा राईले हो क्या। मेरो बारेमा चाहिँ धेरै कुरा उहाँलाई थाहा छ। उहाँ पनि अब प्रड्युसर पनि हो, सिङ्गर पनि हो, मोडलिङ पनि गर्नुहुन्छ, उहाँ धेरै काम गर्नुहुन्छ। अनि उहाँले चाहिँ म भन्नुहुन्थ्यो क्या, प्रेमजी तपाईँकै फिल्म बनाउनुहोस् भनेर भनिरहनुहुन्छ क्या जहिले पनि, अहिले भेट्दा पनि। त्यो किसिमको आफूलाई लाग्छ, मलाई लाग्छ हाम्रो स्टोरी भन्यो अमेजिङ छ। हामी एकै ठाउँमा भनौँ न 10 वर्षदेखि अहिलेसम्म हामी एकै ठाउँ छौँ क्या। ल 10 वर्ष, 5 क्लास पढ्दाखेरि चिनेको हामी लगभग 10 वर्ष, उसले 7-8 वर्षको, 10 वर्षको उमेरदेखि हामी, म 10 वर्षको उमेरदेखि मैले भेटेको उसलाई होइन, म 5 क्लास पढ्दाखेरि।
10 वर्षको उमेरदेखि भन्नु न,
त्यस पछाडि हामी त्यही ठाउँबाट अरनिको माविबाट एसएलसी सकेर, आश्चर्य आश्चर्य छ हेर्नुहोस्, मैले त्यो ठाउँमा वीरेन्द्र शील जित्दाखेरि म सायद नेटमुनि छिर्थेँ होला, हामी विनर हुँदा आश्चर्य भयो एक नम्बरमा। मैले एसएलसी पास गर्दा अर्को आश्चर्य भयो, म त खेलेर हिँड्ने मान्छे हो नि त, पढाइमा कमजोर। अनि त्यस पछाडि उसलाई बिहे गर्दा अर्को आश्चर्य भयो क्या, प्रेम श्रेष्ठले उसलाई बिहे गर्यो आमामामा भन्ने टाइपको क्या।
है
उनीहरू सबैभन्दा गाविसमै धनी, अब म हामी मिडियम हो एक प्रकारको, हामी
ए
धनी पनि अनि एकदम
अनि पढे लेखेको पनि सबै फ्यामिली नै डिसिप्लिन पनि।
डिसिप्लिन पनि घरमा छोराछोरीलाई त्यसरी राख्ने खालको फ्यामिलीको नि त।
ऊ सेकेन्ड गर्ल हो, सेकेन्ड गर्ल साइन्स पढेको, आफू आर्ट्स भनेको नबुझे जस्तो के, आर्ट्स हो खेलेर पढ्ने, खेलेको खेलेकै, अब हप्तामा 2 दिन पुगिन्थ्यो होला स्कुल, 5 दिन त खेलिन्थ्यो, त्यस्तो थियो के। ऊ चाहिँ अब साइन्स पढेको, सेकेन्ड गर्ल हो, पढाइमा राम्रो। अनि कतिपयले मलाई धेरै कुराहरूमा, कतिपय कुरामा चित्त दुख्छ, ऊ त डक्टर हुने मान्छे हो होइन, तैँले उसको लाइफै बिगारिदिस् भनेर भन्छ कि। उसलाई के थाहा कि ऊ यहाँ डक्टरभन्दा मस्ती गरेर बसेको छ मसँग होइन।
है भन्ने सपना थियो डक्टर?
होइन, मलाई ब्लेम
होइन, सोच थियो।
जीवनमा मैले जति ब्लेमिङ लाइफमा कसैले खाएको छैन होला। मैले राम्रो काम गर्दा नि ब्लेमिङ खाने मान्छे हो। मैले उसलाई मन पराउनु पाउँदिनँ र मैले बिहे गर्न पाउँदिनँ र, तर उसको लाइफ बिगारिस्, ऊ त डक्टर हुने मान्छे हो, उसलाई डक्टर हुन दिनेस् तैँले चाहिँ। अब मैले त 12मै भगाएको हो नि त होइन, पढ्दा पढ्दै भगाएको हो नि त,
ऊ चाहिँ 12मा, म त एसएलसी दिएर भर्खर 11 जोइन त गरेको थियो।
भर्खर अब म ढाँटेर
एसएलसी पास गर्ने बित्तिकै भगाउनु भयो
भागेको हामी।
भगाएको, फेरि बिहे गरौँ भनेर होइन नि त, काम छ एकछिन भेटौँ न भनेर भगाइदिएको हो नि त होइन। सायद अब एकदम म्याच्योर्ड भएर सबै कुराहरू पढे लेखेर जागिर खाएर सबै कुरा सक्षम भएर त सायद अब सबै बुझेर त नगर्नु पनि सक्छ नि त, अनि बुझ्दै नबुझी भगाइदिएँ क्या, के हो लाइफ, के हो बिहे, के हो भन्ने कुरो थाहा नपाइकन भगाइदिएँ।
है।
अनि सबै स्टोरी भन्नु पऱ्यो।
भनेपछि कथा कहानी रहस्यपूर्ण छ यो।
रहस्यपूर्ण छ। त्यही हुनाले उसलाई बिहे गर्दा पनि मैले त्यति ब्लेमिङ गरेँ क्या, पाएँ भनौँ न, उसको लाइफ बिगारिदिस् भन्ने भन्ने पनि आयो क्या।
बिगारिदिनु भयो कि सपारिदिनु भयो अहिले भाउजूले भन्नुहुन्छ? अब तपाईँको लाइफ प्रेम सरले बिगारिदिनु भयो कि सपारिदिनु भयो त?
मलाई मेरो लाइफ ए बिग्रिनु त किन बिग्रिन्थ्यो र, बिग्रेको छैन। छैन मेरो म अब उहाँको मात्रै उसले पनि होइन नि त, मेरो पनि इच्छाले नै गरेको हो।
एउटा
अनि त्यस्तो बिग्रेको छैन। बिहा गरेर झन् खुसी, मान्छेले भन्छ बिहा गरेर चाहिँ बेकार बिहा गरेछ भन्ने टाइपको जसको पनि हुन्छ है बिहा गरेकोले, तर म चाहिँ बिहा गरेर खुसी छु भन्ने हो सुरुदेखि नै त्यही टाइपको, अहिलेसम्म त्यस्तै नै छ। अहिलेसम्म बेखुसी भन्ने त्यस्तो नै छैन क्या।
उहाँसँग बिहा नगरेको भए के हुन्थ्यो होला अहिले?
के हुन्थ्यो होला के हुन्थ्यो होला हुन्छ, जे गरेँ बच्चामै गरे पनि सही डिसिजन गरेँ, अब उसले पनि त्यही गर्यो भने जस्तो लाग्छ क्या। हामीले चाहिँ गऱ्यौँ र सही डिसिजन नै गरेर गरेछौँ जस्तो लाग्छ। कहिले पनि पस्ताउनु परेन क्या उसँग बिहा गरेर।
प्रेम श्रेष्ठ बिनाको जिन्दगी एकचोटि कल्पना गर्नुहोस् त कस्तो हुन्थ्यो होला?
म सक्दिनँ।
गाह्रो छ है।
तपाईँले भाउजू बिना?
होइन, यस्तो हो, मान्छेले यस्तो हुन्छ वर्डिङमा भन्ने कुराहरू, मान्छेले अब मिडियामा भन्ने कुराहरू अब एकदम मान्छेले त बढी लोयल देखाएर बढी एट्र्याक्टिभ कुराहरू गर्छ नि, त्यस्तो होइन, हाम्रो चाहिँ रियलै हो क्या। सायद कस्तो हुन्छ भने उसले एउटा कुरा उसले भनेको कुराहरू चाहिँ मलाई साह्रै टच हुन्छ क्या। जीवनमा यदि तपाईँसँग मैले बिहे गरेको थिइनँ भने मैले लभ के हो भन्ने कुरो चाहिँ थाहा पाउने थिइनँ क्या। किन तपाईँले माया के हो, सम्बन्ध के हो, बिहे के हो, हस्बेन्ड वाइफ के हो भन्ने कुराहरू चाहिँ तपाईँले मलाई लभको अर्थ चाहिँ तपाईँसँग लभ गरेपछि र बिहे गरेपछि थाहा पाएँ भन्ने कुराहरू जुन गर्यो नि, भनेपछि मैले संसार जितेँ जस्तो लाग्यो क्या। त्यस्तो क्या। यदि मसँग बिहे गरेको हुन्थेन भने मैले लभ भन्ने नै थाहा पाउँदैन थिएँ कि माया भन्ने नै थाहा पाउँदैन थिएँ होला जस्तो कुरा गरेको थियो क्या उसले।
अहिले भाउजू, अब अहिले यो भोगाइले होइन, यो अनुभवले के रहेछ त माया भन्ने के बुझ्नुभयो, के सिक्नुभयो भनौँ न? एक प्रकारले अब धेरै परिभाषाहरू त हुन्छ, तपाईँले चाहिँ आफ्नो भोगाइले यो चाहिँ नि परिस्थितिले समयले यहाँसम्म ल्याइपुर्याउँदाखेरि माया भन्ने के रहेछ
अनि माया भन्ने चाहिँ एक आपसको त्याग अनि अन्डरस्ट्यान्डिङ भन्ने लाग्यो मलाई चाहिँ।
दाइ?
हो होइन, बिलिभ हो सबैभन्दा ठुलो कुरो। अनि सबैभन्दा ठुलो कुरो के हो भन्दा त्याग क्या। मैले कस्तो कस्तो जीवनमा अपर्च्युनिटी पाएँ होला, त्यो कुराहरू चाहिँ मैले साइड लाउन सक्नुपर्छ क्या वाइफको लागि होइन। अनि त्यो त्याग नै सबैभन्दा ठुलो कुरो विश्वास हो होइन। ऊप्रति म यस्तो ब्लाइन्ड छु नि, संसारमा जस्तोसुकै पैसा, जस्तोसुकै पपुलारिटी, जस्तोसुकै सुन्दरताले पनि उसलाई तान्दैन कि, त्यस्तो मलाई विश्वास लाग्छ कि सायद मभन्दा संसारमा कोही पनि मान्छे उसलाई मन पराउँदैन, त्यति बिलिभ लाग्छ कि, त्यति विश्वास लाग्छ कि म सायद उसको लागि अन्धो भन्छन् होला मान्छेले होइन, तर त्योभन्दा पराकाष्ठ लाग्छ क्या मलाई, ऊप्रति चाहिँ त्यति विश्वास लाग्छ कि त्यो
हजुर, अब तपाईँको यो कहानी त भइ नै हाल्यो होइन?
मतलब माया के हो भन्नुभन्दा पनि मायामा चाहिँ के के गर्न सकिन्छ भन्ने खालको क्वेसन भयो भने चाहिँ एन्सर धेरै हुन्छ होला जस्तो लाग्छ क्या है।
त्याग गर्न सकिन्छ नि त।
झन् मायामा त्याग गर्न सकिन्छ, हरेक कुरा जे पनि गर्नु सकिन्छ नि त माया छ भने। यदि माया छैन भने कहाँ सकिन्छ? आफूलाई इच्छा छ, जे इच्छा छ त्यही गरिन्छ नि त, त्यस्तो लाग्छ।
भनेपछि माया हुनु पर्यो, विश्वास हुनु पर्यो।
माया हुनु पर्यो।
सायद म अनेस्टली सबै कुराहरू भन्ने हस्बेन्ड मध्येमा म पनि पर्छु होला, टप 10मै पर्छु होला जस्तो लाग्छ। म सबै कुरा भनिदिन्छु।
श्रीमतीलाई सबै
जुन कुरो म कसैलाई भेटेको, खाएको, हिँडेको, गफ गरेको, के बोलेको सुद्धा म ल्याएर सुनाउँछु के
उहाँलाई
उसलाई कि
भनेपछि एक आपसमा त्यो खालको विश्वास हुनु पर्यो।
म सबै कुरा सुनाउँछु। म सायद मेरो विचारमा 100% मैले कतिपय कुराहरू बिर्सेँ भने बेग्लै कुरा हो, नभए म 100% सुनाउँछु। म वा होइन, म आफै सुनाउँछु।
उहाँले सोध्नुहुन्छ कि हजुरले आफै सोध्नु?
होइन, हामी नै दुईजना भएपछि गफै त्यस्तै हुन्छ। अब मैले कहाँ गएँ, के गरेँ, कोसँग भेटेँ, कहाँ जाँदैछु, त्यो सबै मैले पनि उसलाई नसुनाइ हुँदैन, उसले पनि जे जे गर्छ मलाई नसुनाइ उसलाई हुँदैन क्या।
गफै त्यही हुन्छ।
हामी दुईजना चाहिँ त्यस्तो हुन्छ क्या।
अहिलेसम्म चाहिँ किन नभनेको भने नि, त्यो यो सबै कुराहरू खोल्यो भने भन्दैन नि त, सुन्नु त मजा आउँछ नि त होइन। ल मलाई कसैले पनि एउटा सब्जेक्ट तपाईँलाई सुनाइदिन्छु। कुनै एकजना साह्रै सुन्दरी केटीले चाहिँ प्रेम श्रेष्ठ चाहिँ को महाराजा होला, म पट्याएर देखाइदिन्छु भन्ने मान्छेहरू पनि थिए अरे के। भनेपछि ऊ पनि खार खायो क्या, मैले पहिलो व्यक्ति हो प्रेम श्रेष्ठ मसँग पटिएन भन्ने मान्छेहरू पनि मानव थिए। भनेपछि त त्यो त्यस्तो खालको गर्नुमा चाहिँ मजा आउँदो रहेछ क्या। त्यो कस्तो हुन्छ भने मान्छेको मन जित्नु, मान्छेलाई राम्रो हुनु, मान्छेसँग राम्रो नजिक हुनु चाहिँ यो कुराहरूले जस्तो भनेको चाहिँ नराम्रो हो नि त। त्यस कारणले गर्दा कतिपय कुराहरू मान्छेले भन्दैनन् होला, तर ढुक्क भए हुन्छ म प्रति चाहिँ कसैले पनि विश्वास गरे हुन्छ कि सायद मबाट सायद जीवनमा मैले जानी जानी बुझी बुझी फल्ट मेरो लाइफमा चाहिँ हुँदैन होला जस्तो लाग्छ क्या। मैले ऊ भएर भनेको होइन, मैले मिडियामा भन्दैछु कि यो, किनभने सारा नेपालीले हेर्छन् नि त।
पक्कै पनि,
मैले उसको लागि खुसीको लागि भन्नु खोजेको होइन, किनभने म त मिडियामा बोल्दैछु नि त, त्यो त सारा मान्छेले हेरेको हुन्छ नि त। भोलि भन्थ्यो त त्यो मिडियामा त आफूलाई त निकै अनेस्ट मानमा बताउँथ्यो त, तर होइन रहेछ त भन्ने कुराहरू मैले पहिले म त्याग गर्न सक्छु भनेर बोले हो कि, किनभने यो अहिलेसम्म जीवनमा त्याग गर्दै आएको हो नि त। अब मलाई त्यति गाह्रो छैन कि बाँकी जीवनमा मलाई सहज बिताउनु जस्तो लाग्छ कि।
पक्कै पनि यो उदाहरणीय जोडी सँगसँगै एन्जिला पनि जोडिएकी छिन् होइन, यहाँसम्म आएको अवस्थाहरू छ। कसरी जोडिनु भयो यो चाहिँ नि तपाईँहरूको यो माया प्रेमको उ त थियो, संसार त सधैँ थियो, एन्जिला चाहिँ कसरी जोडिनु भयो यो परिवारमा तपाईँहरूसँग?
यस्तो हुन्छ, यो जोडिने पनि एउटा चाहिँ लक हो भनौँ न होइन, अब प्रयासले होइन, यो चाहिँ कोसिसले पनि होइन, अब उसको क्वालिटीलाई हामीले चिनेको हो होइन। पहिलो कुरा त हामीले 13-14 वर्षमा चाहिँ अब म त क्लब इन्चार्ज हुँदाखेरि गेम देखेको हो, त्यसमाथि हामी जहिले पनि राम्रो प्लेयरहरू चाहिँ खोजी गरिरहन्थ्यौँ। सबै इभेन्टको सबै प्लेयरहरूलाई, राम्रो प्लेयरहरूलाई चाहिँ हामी एपिएफमा ल्याउनुको लागि हरेक क्षेत्रको हरेक इभेन्टको खेलाडीहरू खोजिरहन्थ्यौँ। त्यसमा हामीलाई किप्परको एकदम अभाव थियो क्या। अनि मैले कोचहरूलाई, यहाँको क्लबको चाहिँ म्यानेजरहरूलाई, क्लबको जति खेलाडीहरूलाई भनिरहन्थेँ कि। अनि हामीले व्यक्तिगत रूपमा कुनै क्लबको इन्चार्जहरू, हाम्रो चाहिँ अफिसरहरूले भन्दा पनि प्लेयरले ल्याउँछ क्या, प्लेयरहरू चाहिँ ज्यादा। अहिले पनि त्यो छ। म एउटा इक्जाम्पल दिन्छु, प्रीति राई चाहिँ कसैले ल्याएको होइन कि, प्रीति राईलाई चाहिँ पहिला गङ्गा जमुना एपिएफमा छ है, गङ्गा जमुनालाई हेरेर उनीहरू आएको जस्तो लाग्छ। मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ कि प्रीति राईको, किनभने गङ्गा जमुना दिदीहरू एपिएफमा हुनुहुन्छ, उहाँ ऊ गङ्गा जमुना चाहिँ मन पर्दो रहेछ, पहिलाको गेमहरू हेरेको रहेछ क्यारे। अनि एपिएफमा छ भनेपछि म एपिएफमा जान्छु कि उनीहरूको कारणले एपिएफमा म पनि जान पाए हुन्थ्यो भन्ने हिसाबले प्लेयर, जस्तो कोही अनु लामालाई देखेर आए, कोही गङ्गा जमुनालाई देखेर आए, भोलि गएर साम्बा भण्डारीलाई देखेर अरू राम्रो प्लेयर आउँछन्, भोलि एन्जिलालाई देखेर अर्को गोलकिपरहरू अर्को प्लेयरहरू आउँछन् होइन, गुड रिलेसनले आउने हो, भोलि प्रीतिलाई हेरेर आउँछन् होइन। यसरी नै राम्रो राम्रो प्लेयरहरूलाई चाहिँ अब जस्तो रेणुकाहरू जस्तो अहिले एकदम राम्रो प्लेयरहरू चाहिँ हाम्रोमा छ होइन। भनेपछि गीता राणाहरू छ, हिरा भुजेल छ, निशा ठोकर छ, अञ्जना राणा मगर पनि आएको छ होइन। भनेपछि अहिले जति पनि हाम्रो चाहिँ अनिता बस्नेतहरू छ, जति पनि हाम्रो नेसनल प्लेयरहरू छ होइन, कतिपयमा यहाँ मैले किन इन्डिभिजुअल अघि भन्न खोजेको थिइनँ भने भन्दै जाँदा सबैको आयो भने सबै खुसी हुने हो, बाई the way कसैको नाम छुटिहाल्यो भने रिसाउँछन् भन्ने मलाई त्यो कुराले गर्दाखेरि ऊ चाहिँ उसलाई चाहिँ नाम लिएन, उसलाई चाहिँ मन पराउँदैन रहेछ भनिदिइहाल्छन् नि त, त्यो चाहिँ होइन, बाई the way mistake भएको हो, बाई the way छुटेको हो। त्यस कारणले गर्दा यस्तो नेसनलको सेट प्लेयरहरू छ, जो अघि पनि मैले एकचोटि भनेको थिएँ, नेपालको नेसनल टिमले जितेन, एपिएफको टिमले गएर जित्यो नि त होइन। त्यस कारणले गर्दाखेरि हङकङलाई जित्दाखेरिको मेरो चाहिँ अनुभव के छ भने टिम वर्क र रेगुलर ट्रेनिङ, रेगुलर चाहिँ होइन एक्सर्साइज, रेगुलर टिम वर्कले गर्दाखेरि निकै राम्रो टिमलाई पनि जित्छ। त्यस कारणले गर्दाखेरि एउटै टिमबाट खेल्नु चाहिँ फाइदा छ कि खेलाडीलाई पनि फाइदा छ, राष्ट्रलाई पनि फाइदा छ, कन्ट्री यो हाम्रो अर्गनाइजेसनलाई पनि फाइदा छ। त्यही हुनाले त अहिले एपिएफले धेरै जसो टुर्नामेन्टहरूमा जितिरहेछ नि त। त्यसले खेलाडीहरूले चाहिँ खेलाडीलाई देखेर पनि आएका हुन्छन् क्या, इभन प्रेम श्रेष्ठलाई देखेर होइन, त्यहाँको अरू कुरालाई देखेर होइन, कोचलाई देखेर भन्ने आउने टाइम चाहिँ नेपालमा कम देख्छु म। नेपालमा चाहिँ फेसिलिटी र खेलाडीको एउटा चाहिँ राम्रो गुड कनेक्सनले गर्दा आउँछन् क्या प्लेयर चाहिँ।
कति वर्षको हुनुहुन्छ जब तपाईँसँग भेट भएको थियो एन्जिला?
होइन, ऊ 13 वर्ष हुँदाखेरि आएको हो, अब 13 वर्ष भयो अहिले, ल 13 वर्ष भयो यहाँ आएको चाहिँ, काठमाडौँमा आएर सुरुवात गरेको चाहिँ लगभग 13 वर्ष भयो।
हजुर, अहिले 13 वर्ष।
तर मलाई खुसी के माने लाग्छ भने जहिले पनि आफूले केयरिङ गरेको, आफूले सपोर्ट गरेको, आफूले भनौँ न राम्रो लागेको, राम्रो क्यापेबल क्वालिटी भएको प्लेयरहरूले प्रगति गरेको देख्दाखेरि, जस्तो साम्बाले प्रगति गरिरहेछ होइन, फ्रान्समा छ, हाम्रो एपिएफमा हो होइन, हामीलाई त प्राउड लाग्छ नि त, किनभने म मेरो पालामा आएको हो साम्बा भनेर हामीलाई गर्व लाग्छ नि त, मैले साइन गरिदिएको हो उसको कन्ट्र्याक्टमा, त्यो प्राउड लाग्छ नि त होइन, अपनत्व लाग्छ नि त होइन। त्यस कारणले गर्दा हर प्लेयरहरूलाई चाहिँ मलाई त्यो आफ्नो फ्यामिली जस्तो लाग्छ। अब त्यहाँ एन्जिला भनेको चाहिँ बढी एट्याचमेन्ट किन भयो भन्दाखेरि मैले रेस्पोन्सिबल भएर लिएको हो नि त, र पठाइदिनुहोस्, राम्रो खेलाडी छ, भविष्य राम्रो हुन्छ भनेर रिक्वेस्ट गर्दाखेरि एक्सेप्ट भएको हो होइन। त्यस पछाडि उसले यति प्रगति गर्यो, त्यो प्रगतिमा चाहिँ सबैभन्दा खुसी छु म, किन उसले जे उसले एटेम्प गर्यो नि त्यो 100% सक्सेस भएको छ नि त। त्यो कुरामा हेर्नुहोस् न, अब गेम खेल्नु सुरु गर्यो, अब उसले नेसनल प्लेयर हुने सपना देखेको मान्छे नेसनल क्याप्टेन भइसक्यो नि त होइन। अनि फेरि कस्तो हो भने उसले पढ्नु सुरु गर्यो, होस्टेलमा बसेर पढ्दाखेरिको चाहिँ अब सरकारी स्कुल पढेको मान्छे बोर्डिङमा चाहिँ नसक्ला कि भनेको उसले सुरु सुरुमै पढ्न पाएको हुन्जेलसम्म त ब्यागै लगाएन क्या। उसले सायद मेरो विचारमा 11 या 12 चाहिँ ब्याग लगाएको थियो होइन। त्यस कारणले गर्दाखेरि अहिले ब्याचलर सकेर अब मास्टर्स पढ्दैछ, अब सुरु गर्दैछ, उसले चाहिँ अब मास्टर सक्नको लागि कोसिस गर्दैछ। उसको टार्गेट चाहिँ कस्तो हुन्छ भने आफ्नो सफलताको लागि उसले जति मेहनत गर्छ, जति दुःख गर्छ, त्योभन्दा पनि उसले कस्तो हुन्छ भने मैले मेरो लागि यति चिन्ता गरिदिनु भएको छ, यति सपोर्ट गरिदिनु भएको छ, यति राम्रो गुड सजेसन दिनुभएको छ, यदि मैले यो सफलता प्राप्त गरिन सकिनँ भने मेरो लाइफभन्दा पनि मेरो गार्जनसिप गर्ने प्रेम सरलाई चाहिँ दुःख लाग्न सक्छ भन्ने पनि सोध्छ होला जस्तो लाग्छ कि। अब मास्टर पढ्दैछ, अब बोर्डिङ स्कुलमै पढ्दैछ, राम्रो इम्प्रुभ गरिरहेछ, अनि खेलमा अब एक नेसनल क्याप्टेन भइसक्यो मात्रै होइन, एउटा इतिहास रचिदिइसक्यो, युरोपमा गइसक्यो होइन। अब फर्स्टमा चाहिँ पाकिस्तान गयो, सेकेन्डमा इन्डिया गयो, थर्डमा अहिले युरोप गयो, नेसनल क्याप्टेन भयो, अब रेकर्ड होल्डर भइरहेछ। अब लिनिङ चाहिँ अब फुटबलमा सायद नेपालमा चाहिँ पहिलो नै हो ब्रान्ड एम्बेसडर बनेको होइन। त्यसैले गर्दा ती सबै एचिभमेन्टले गर्दाखेरि हामीलाई खुसी लाग्छ, गर्व।
बाबुजी चाहिँ कस्तो थियो पहिलो चरण उहाँसँग भेट्दाको समय? अब छोरी भनौँ न होइन, एन्जिलासँग 13 वर्ष अगाडि भेट भएको थियो होइन, अहिले तपाईँले चाहिँ कति वर्षपछि भेट्नुभयो?
हजुर, मैले पनि त्यति बेरै भेटेको।
त्यति बेला भेट्नुभयो।
हजुर,
कस्तो थियो त्यो अवस्था उहाँलाई भेट्दाखेरिको क्षण अलिकति सम्झिदिनुहोस्
अब बच्चै थियो, बोल्दैन थियो होइन, बोल्दै नबोल्ने, सोधेको आन्सर दिने, नभए त्यहाँभन्दा अरू नबोल्ने,
न। धेरै नबोल्ने भनेपछि अचम्मकै हुनुहुन्थेछ।
बोल्दै नबोल्ने।
होइन, रिजर्भ टाइपको हो, साई टाइपको हो होइन।
ए
अनि उसको मलाई जहाँसम्म लाग्छ उसले भनेको कुरा सही हो, अलिकति रेस्पेक्टले पनि थोर बोलेको होला जस्तो लाग्छ क्या।
लजालु।
ट्यालेन्ट रहेछ, भित्र चाहिँ सबै कुरा बुझ्ने, अन्डरस्ट्यान्डिङ गर्ने,
अब फेरि नयाँ मान्छे भेटेको छ, त्यो भएर पनि अब के बोल्ने कसो गर्ने भएको होला नि। अब त्यस्तो ठाउँबाट यहाँ अलिकति ठुलै ठाउँमा पनि आएको होइन, अलिकति बच्चा अलिकति डराएको पनि थियो कि के हो, अब त्यस्तो बोल्दैन थियो क्या।
हजुर।
अहिले त अब पहिलाभन्दा त अब मेच्योर पनि भयो, बोल्छ होइन। त्यति बेर चाहिँ नबोल्ने, बोलेन, त्यस्तो गफ भन्ने चाहिँ भएन।
जे सोधेको त्यसको एन्सर मात्रै दिने।
एन्सर दियो त्यति मात्रै, त्यस्तो
अहिले
जस्तो अब
मात्रै भयो।
त बोल्छ नि।
कान्छी आमाको रोल हजुरले पनि गर्नुभएको छ, त्यो रियालिटी नै सायद सबै रियालिटी नै हो होइन, अलिकति अब्जर्सिभ पनि हुन्छ भन्छन् कान्छी आमा होइन, त्यो कस्तो हजुरले अनुभव गर्नुभयो?
होइन, कहाँ कहाँ
सृजनाले गरेको,
हजुर, ए सरी सरी,
सृजनाले गरेको नि।
सृजना सुब्बा।
मैले त मै अब उसकै वाइफ भएर मात्रै गरेको।
पहिलो यहीँ म मेरै रियल रोलमा खेलेको हो।
ए हो हो,
उसले चाहिँ अब मेरो जे छ, हाम्रो जे छ रियल हामीले। अनि अस्ति पनि भनेको थियौँ, मलाई कहिलेकाहीँ के एउटा कुरामा चाहिँ बडा चाहिँ दिल खोलेर प्रशंसा गर्नु मन नलाग्ने मान्छे मध्येमा चाहिँ जसरी म एन्जिलाको दिल खोलेर प्रशंसा गर्छु नि, म कन्फिडेन्स हुन्छु कि एन्जिलाले यो गर्छ यो गर्दैन, यो भन्छ यो भन्दैन, म यहीँबाट पनि म कन्फिडेन्स लिन्छु कि ऊ कस्तो खालको नेचरको भन्ने कुरा चाहिँ म त्यति बिलिभ लाग्छ कि ऊप्रति म त्यति, जसरी ऊप्रति म एकदम अन्धो छु नि, उसको क्वालिटीप्रति पनि मलाई त्यस्तो लाग्छ कि उसले यो गर्छ यो गर्दैन, यो खान्छ यो खाँदैन, यहाँ जान्छ यो जाँदैन, यो बोल्छ बोल्दैन, त्यति कुरा त्यति विश्वास लाग्छ कि त्यस्तो हाउडे नै छैन क्या ऊ, त्यति स्ट्रङ छ क्या ऊ, मलाई त्यो कुरामा ढुक्क लाग्छ।
हजुर।
त्यस्तै दिल खोलेर प्रशंसा गर्नु मन लाग्ने मान्छे भनेको मिलन चाम सरकार हो क्या। म सरकार सरकार भन्छु, हामी एकदम क्लोज छौँ होइन। किन त्यस्तो लाग्छ भनेदेखि नि उहाँले पहिला पनि भन्ने गर्नुहुन्थ्यो क्या कतिपय कुराहरू होइन। म भन्छु कतिपय कुराहरू उहाँसँग सेयर गर्छु, उहाँले मसँग सेयर गर्नुहुन्छ। उहाँले पहिल्यै पहिल्यै भनिदिने क्या कतिपय कुराहरू, पछिको कुराहरू पनि भनिदिनुहुन्थ्यो क्या, तपाईँ यस्तो नबोल्नुहोस्, यस्तो नगर्नुहोस्, यस्तो यस्तो खालको चाहिँ तपाईँ एक्साइटेड नहुनुहोस्, तपाईँको भोलि यो हुनसक्छ, यस्तो हुनसक्छ, यो सबै कुराहरू थाहा पाएको अनुभव भएको मान्छे हो क्या होइन। अनि मलाई कति कुराहरूमा उहाँले चाहिँ एलर्ट गराउनुहुन्थ्यो। म चाहिँ मनदेखि दिलदेखि खुसी लाग्यो भने बोलिदिने हो क्या, त्यसरी बोल्नु पनि हुँदैन कतिपय कुराहरू, किनभने पब्लिकले तपाईँलाई अब मोनिटर गर्छन्, वाच गर्छन्, तपाईँको बोलीमा होइन तपाईँको मान्छेले वेट हेर्छन्, त्यस कारणले गर्दा तपाईँले विचार गरेर बोल्नुपर्छ। कतिपय कुराहरू उहाँले कति गाइड गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ क्या। अनि म जहिले पनि भन्छु क्या, मिलन तपाईँ चाहिँ खारिएकै मान्छे हुनुहुँदो रहेछ, किनभने तपाईँले ठोक्कर खाएको मान्छे हुनुहुँदो रहेछ, तपाईँले धेरै अनुभव बटुलिसक्नु भएको छ यो क्षेत्रमा। तपाईँको सजेसन चाहिँ मलाई एकदम यादगार छ, मलाई भन्नुभएको कुराहरूले चाहिँ एकदम मलाई गाइडलाइन राम्रो भएको छ भनेर चाहिँ हामी कहिलेकाहीँ फ्री टाइममा भेटेको बेलामा हाँसी मजाक पनि गर्छौँ क्या, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो मैले रोकेँ होइन, अनि त्यस्तो कुराहरू चाहिँ उहाँले मलाई भन्नुहुन्छ क्या। अनि जहिले पनि खुसी लाग्छ कि मैले जस्तो कुन दिनमा उसलाई भेटेँ, कुन दिनमा एन्जेला भेटेँ भएको जस्तै मैले कुन दिनमा चाहिँ मिलन चाम्सलाई चाहिँ मैले भेटेछु भनेर त्यस्तो खुसी लाग्छ क्या, त्यति खुसी मिल्छ क्या मिलन चाम्स भनेपछि। मलाई उहाँले गाली गर्दाखेरि पनि खुसी मान्ने मान्छे सायद मै होला जस्तो लाग्छ।
है,
गाली गर्दा जो रिसाउँछ नि होइन, मलाई चिन्ने मान्छे धेरै कम छन्, त्यसमध्येमा मिलन चाम्स होला। मलाई चाहिँ के, मैले त मिलन चाम्सलाई चाहिँ हाम्रो चाहिँ डाइरेक्टर साहब होइन, हामी चाहिँ अब त्यसो भन्दा पनि मिलन चाम्स सरकार भन्छौँ होइन। हाम्रो मिलन सरकारलाई चिन्ने मान्छेमा म पनि पर्छु होला, सायद टप 10मा म पनि पर्छु होला। त्यस्तै म त भन्छु मलाई चिन्नेमा चाहिँ उहाँ टप 3मै पर्नुहुन्छ जस्तो लाग्छ कि, त्यति मजाले चिन्नुहुन्छ क्या उहाँ, त्यति क्लोज।
त्यति क्लोज।
उहाँले माइन्ड गर्दाखेरि र मलाई गाली गर्दाखेरि पनि खुसी लाग्ने मान्छे त कम हुन्छ, त्यसमध्ये मलाई त्यस्तो खुसी लाग्छ, त्यति माया गरेर मलाई भन्नुहुन्छ क्या, त्यसरी भन्नुहुन्छ क्या। अनि मलाई सायद मलाई कसैले भनेको मन पर्दैन, तर उहाँले त्यो भनेको पनि मनपर्छ क्या।
त्यही माया, त्यही लगाव, त्यही प्रेमको कारणले गर्दा आज एन्जिलाको सफलता भनौँ न होइन, त्यो अचिभमेन्ट
हो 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 म मिलनजीले जे भने पनि सहनु सक्छु जस्तो लाग्छ क्या अझै पनि।
अझै।
मलाई सायद मलाई भने नि 50 सालमा मलाई एक जमानामा मलाई त्यस्तो ट्याग दिएको थियो होइन, होइन, मलाई बहुत चित्त दुख्थ्यो क्या। तर आज 81 सालमा उहाँले त्यो ट्याग दिनुभयो क्या मलाई, जुन ट्याग म भन्दिनँ होइन, त्यो एकदम रेयर मान्छेलाई त्यो ट्याग दिन्छ र रेयर मान्छेलाई भन्छ क्या। मैले भने त 50 सालमा जसले मलाई ट्याग दियो म सबैभन्दा दुखी थिएँ क्या। आज मिलन चाम्सले 31 वर्ष पछाडि कसैले भनेको थिएन के, हाम्रो मिलन चाम्स सरकारले मात्रै मलाई भन्नुभएको थियो क्या होइन। तर म त्यहाँ पनि खुसी थिएँ क्या।
के चाहिँ भन्नुभयो त त्यस्तो?
त्योभन्दा त्यो
भाउजूलाई चाहिँ थाहा छ है,
थाहा छैन, थाहा
थाहा छैन,
भाउजूलाई थाहा छैन,
छैन मलाई, अहिले
थाहा छैन।
सबै कुरा सेयर
सुन्दैछु,
मैले भने नि 50 सालमा मलाई जुन ट्याग मलाई दियो नि मान्छेले होइन, सबैभन्दा दुखी थिएँ क्या म, त्यो मान्छे नै होइन।
गर्ने भन्नुभएको थियो कि?
अहिले चाहिँ खुसी।
तर मलाई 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 त्यति दुःख लागेको क्या, सायद म रोएको पनि थिएँ होइन, म त्यो मान्छे नै होइन, तर मलाई त्यो ट्याग दियो क्या। र 31 वर्ष पछाडि अस्ति मिलन चाम सरकारले मलाई त्यो ट्याग दिनुभयो क्या, रिसले रिसाएर भनेको क्या होइन। तर म यति खुसी भएँ कि सायद त्यस्तो वर्डभन्दा त्यस्तो खालको ट्याग दिँदाखेरि पनि सबैभन्दा खुसी हुने मान्छे म हो कि। किन मैले के ठाने भने मिलन चाम्स भनेको अब यस्तो मसँग कनेक्सन भयो कि मलाई यो भन्न सक्ने हैसियत अरू माइकालालकै छैन कि, अरू मान्छेले भन्न सकेको छैन कि, अरू मान्छेले नै भन्दैन।
भाउजूले सुन्नुभयो नि?
उसलाई शुद्ध थाहा छैन, मैले उसलाई शुद्ध होइन, ऊ सायद खुसी नै हुन्छ किनभने हाम्रो दोस्ती त्यस्तो छ क्या त्यस्तो हो क्या।
सुन्नुभयो भने चाहिँ के
सायद मलाई त्यो अरू कसैले भनेको पनि छैन, भन्नु पनि सक्दैन र चिनेकै रहेनछ। र मिलन चाम्सले चिनेको हो क्या 31 वर्ष पछाडि मलाई त्यो ट्यागले बोलाउनु भयो, मलाई भन्नुभयो, त्यो एक्साइटेड भएर उहाँले भन्नुभयो होइन।
है? त्यो संयोग हो कि के हो त?
होइन होइन, त्यो मेरो केयरलेस हो, मेरो लापरवाही नै हो, त्यो मलाई उहाँले ट्याग दिनुपर्ने सिचुएसन नै भएको हो, तर उहाँले दिनुभयो।
भाउजूलाई जान्न मन लागिसक्यो है, अब
अँ
भइसक्यो है।
तर म त्यति खुसी थिएँ क्या। अनि मैले त उहाँले भन्नुभयो भन्ने मान्छे बिर्सिनुहुन्छ क्या, तर मैले फेरि सेकेन्ड टाइम थर्ड टाइम भेट्दाखेरि गएर भनेको थिएँ क्या, सायद तपाईँले 50 सालदेखि पछाडिमा आज 31 वर्ष पछाडि तपाईँले पहिलोचोटि भन्दै हुनुहुन्छ, तर मैले तपाईँले त्यो मलाई तपाईँले चिन्ने मान्छेमा चाहिँ तपाईँ पहिलो हुनुभयो होइन। त्यस कारणले गर्दाखेरि मलाई खुसी होइन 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 एक्साइटेड भएर भने हो क्या।
रिसले भन्नुभएको थियो, गालीले मायाले केले भन्नुभएको
त्यो खुसीभन्दा पनि मलाई उहाँले एक प्रकारको वार्निङको हिसाबले भनेको के, होइन चेतावनीको हिसाबले क्या, तब त्यसरी भन्नुभएको हो होइन।
चेतावनी दिनुभयो?
तर त्यो चाहिँ उहाँले ब्याड हिसाबले भनेको होइन कि मलाई चिनेर भनेको हो क्या, होइन।
सुन्नै नमिल्ने गरी भन्नुभएको थियो?
त्यस्तो नराम्रो पनि होइन, नराम्रो पनि होइन। त्यो ट्याग भन्दाखेरि चाहिँ मान्छेलाई एक प्रकारको सक हुन्छ क्या, तर मलाई चाहिँ खुसी छु। मैले उहाँलाई गएर भन्नुभयो तपाईँले यो शब्द प्रयोग गर्नुभयो मलाई, म साह्रै खुसी छु कि त तपाईँले मलाई त्यति इन्टिमेसी मान्नुभयो कि यो भन्दा पनि प्रेम श्रेष्ठ रिसाउँदैन क्या अब।
ए त्यो शब्द भनेको चाहिँ यस्तो होला क्या, कसैले चाहिँ घृणा गरेर बोल्ने शब्द होला, कसैले चाहिँ धेरै माया गरिसकेपछि मन जितेर बोल्ने शब्द हुन्छ नि, त्यो होला क्या सायद।
हो, धेरै माया गरेर मलाई कसैले तँ भन्यो भने उसले भन्छ नि तपाईँको म दुई तिनजना साथी देख्छु जसले तपाईँलाई तँ भन्छ नि, त्यो चाहिँ तपाईँको साथी जस्तो लाग्छ भनेर उसले भन्छ क्या। त्यस्तो टाइपले बोल्नुभयो उहाँले, धेरै मान्छेले मलाई भन्दैन क्या, तर उहाँले भन्नुभयो जुन चिनेर भन्नुभयो के, आत्मीयताले भन्नुभयो, मायाले भन्नुभयो, तर त्यो त्यस्तो खालको सेन्सले भन्नुभयो। तर त्यो चाहिँ मान्छेहरूले अरूले भन्नु भने चाहिँ म माइन्ड गर्थेँ क्या। तर मिलन चाम्स सरकारले त्यो भन्दाखेरि म खुसी छु भनेपछि कसरी कस्तो होला त भनौँ न, खुसी छु, बन्डिङ त्यस्तो छ क्या।
तपाईँहरूको बन्डिङ होइन, पक्कै पनि हामी रमाइरहौँ
सायद यस्तो हो, मेरो नराम्रो कसैले भनेको उहाँले सुन्न चाहनुहुन्न, म मिलन चाम्सको पनि कसैले नराम्रो भनेको सुन्न चाहन्न जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ।
है।
ल दुःख लाग्छ मिलन चाम्सलाई नचिन्ने मान्छेहरूले कुरा काटेको सुन्दा चाहिँ दुःख लाग्दो रहेछ क्या, तर उहाँ त्यस्तो हुँदै होइन कि, त्यस्तो लाग्छ, डिफेन्स गर्नु मन लाग्छ क्या।
पक्कै पनि यो सम्बन्ध पक्कै पनि यो सम्बन्ध रहिरहोस् जीवन रहेसम्म। यस्तै अन्जिला यस्तै फिल्महरू अरू हेर्न पाइ नै रहौँ। हामी रमाइलो कुराकानीको क्रममा पनि छौँ। अब घर बनाउने कुरा पनि थियो, अनि अन्जिलाको कमाइ चाहिँ कति छ दाइ अहिले ठ्याक्कै भनिदिनु पर्यो तपाईँ।
समग्रमा यहाँ नेपालको कि अरू बाहिर इन्कमको कि विदेशको कि सबैको त अब अनगिन्ती छ त उसको त अहिले त होइन।
सबै सबै होल टोटल एज अ होल। होइन, अब यो फिल्मको कुरा गरौँ अहिले।
ए फिल्मको चाहिँ यस्तो हो, फिल्मको चाहिँ कस्तो हो भने अहिले हामीले अघि पनि मैले तपाईँलाई अफ the record भनेको थिएँ होइन, यो हाम्रो चाहिँ फिल्म लाइनमा धेरै भन्ने चलन पनि रहेछ अनि कतिपय थोरै भन्ने चलन पनि रहेछ।
हजुर।
हामीले चाहिँ फ्याक्ट भन्नु खोजेको हो होइन। अहिले म 4-5 दिनै भयो हाम्रो चाहिँ फिल्मको डिस्ट्रिब्युटर चाहिँ करणजी हो, करण श्रेष्ठ, अनि उहाँसँग भेट भइरहेको छैन। हामी उहाँ आफ्नै काममा हिँडिराख्नु भएको छ, हाम्रै चलचित्रको लागि कुदिराख्नु भएको छ, म आफ्नै चलचित्रको लागि कुदिरहेको छु। अब मिलनजी अर्कोतिर कुदिराख्नु भएको छ, अब हाम्रो गिरिजीहरू अर्कै ठाउँमा कुदिराख्नु भएको छ होइन, क्षितिजहरू सबै भाइहरू। तर अब हामी फेरि सायद मेरो विचारमा भोलि चाहिँ हाम्रो भेटघाट भएर सोध्छु होला, तर मेरो विचारमा अब तपाईँलाई अब गेसको हिसाबमा भन्दाखेरि चाहिँ जेस 10 करोडको चाहिँ क्रस गयो जस्तो लाग्छ मलाई चाहिँ,
भनेपछि 10 करोडभन्दा माथि कमाइसक्नु भयो।
होला जस्तो लाग्छ है।
तर धेरैले त फुर्ती लाउँछ नि त, 51 दिन मनाउनु पाएको छैन होइन, चाहिँ 20 करोड 50 करोड भनेर भनिदिन्छ, तपाईँहरूले चाहिँ अझै पनि 10 करोड भन्दै हुनुहुन्छ।
होइन, त्यसो भन्नु हुँदैन। मेरो भनाइ नि, हामीले घटाएर पनि भन्नु जरुरी छैन, हामीले लुकाउनु पनि जरुरी छैन, हामीले धेरै भनेर कसैलाई एक्साइटेड बनाउनु र फुर्ती लडाउनु पनि छैन। हाम्रो मुभी भनेकै फुर्ती लडाउने खालको मुभी होइन नि, होइन? फ्याक्ट कुराहरू, हाम्रो मुभी नै यथार्थ हो नि त, हाम्रो मुभी नै बायोपिक हो नि त, हाम्रो मुभी नै स्टोरी, अब रियल स्टोरी हो नि त, हामीले कुरा पनि रियल गर्नुपर्छ।
हजुर, तपाईँले प्रण गर्नुभएको थियो एन्जिलाको घर बनाउने भनेर होइन, कतिपयले चाहिँ नि अब घर बन्दैन पनि भन्ने होला, कतिले के भन्ने होला, ब्याक बाइटिङ पनि गरेको थोरै थोरै सुन्यौँ पनि।
मेरो चाहिँ होइन, नचिन्ने मान्छेहरूले त्यो खालको डाउट गर्नु स्वाभाविक कुरा हो, किनभने म नाम लिन चाहन्न, किनभने त्यस्तै अभियन्ता भएर, त्यस्तै वेलफेयरको काम गरेर अथवा त्यस्तै राम्रो मान्छेले आफूले क्षणिक राम्रो देखाएर भित्री रूपमा इन्टेन्सन खराब भएर गरेको मान्छे भएको कारणले गर्दा, देखेको कारणले गर्दाखेरि मलाई पनि त्यो हिसाबमा त्यही क्याटेगोरीमा राख्नु त स्वाभाविक हो नि। किनभने हामीले त गफ गर्ने कम, गफ गर्ने ज्यादा, काम गर्ने कम त गरेकै छैन नेपालीले, होइन? तर अब मैले चाहिँ त्यो सोच्दिनँ, म गर्दिनँ, किनभने मैले अरू मान्छेलाई त धोका दिँदैन भन्ने, एन्जिला त मेरो त एउटा नेसनल प्लेयर मात्रै होइन नि त, मेरो त फ्यामिली रिलेसनको मान्छे हो नि त, होइन? मलाई त एन्जिलाको त माया छ नि त, होइन? त्यसकै लागि त मैले यत्रो रिस्क लिएर एउटा कुरा चाहिँ दुःख के लाग्छ भने फिल्म कसरी बन्यो, कतिमा बन्यो, के गरेर बन्यो, होइन, कति समय लागेर बन्यो, होइन, त्यो सफलता प्राप्त गर्नको लागि कति मान्छेको हात छ, होइन, कति दुःख छ, त्यो कुरा चाहिँ भएन। अब यो एन्जिलालाई यसको नाम बेच्यो, होइन, एन्जिलालाई फन्डा गरेर चाहिँ उसलाई चाहिँ अगाडि सारेर चाहिँ पैसा कमाउने जुक्ति लगायो, होइन, भनेर जुन किसिमले दुःखदायी कुरा गर्दा चाहिँ दुःख लाग्दो रहेछ। मैले त एन्जिलाको बेचेको होइन नि त, एन्जिलाको इतिहास राख्नुपर्छ, प्लेयरहरूको इतिहास राख्नुपर्छ, खेलाडीको इतिहास राख्नुपर्छ, अब यस्तै एन्जिला जस्तै अरू खेलाडीको पनि बनाउनुपर्छ भन्ने मान्छे हो नि त। मैले बोलेको कुरा चाहिँ पुर्याउँछु भन्ने मान्छे हो। अहिले मैले त यस्तो पनि भन्नु हुँदैन, अहिलेसम्म मैले के बोलेको थिएँ विगतमा यत्रो वर्षमा र कुन कुरा चाहिँ पुर्याएको छुइनँ भनेर मैले कसैलाई च्यालेन्ज दिइराख्नु जरुरी छैन नि त। मैले त अघि पनि मिडिया तपाईँसँगै पनि भने, जुन मैले फिल्म बनाउनुभन्दा अगाडि पनि यस्तो घर बनाएर हिँडेको हो, होइन।
हो।
म कसैलाई सपोर्ट मागौँला, कसैसँग रिक्वेस्ट गरौँला, तर बनाउनु त डेफिनेटली बनाउँछु, पुगेन भने पनि बनाउँछु, फिल्मबाट पैसै उठेन भने पनि बनाउँछु भनेर आँट गर्ने मान्छे हो म, होइन। भनेपछि फिल्मबाट प्रफिट भएपछि त डेफिनेटली बनाउँछु, होइन, 100% हो।
अब घर बन्छ मजाले, कस्तो खालको घर बन्छ, तयारी के छ, कतासम्म,
होइन, त्यस्तो हो, म जग हालेकै भन्छ, पिलर भएकै भन्छ, ढलान भएकै भन्छ, यहाँ टिन मान्छेको के छ भने टिनकै बनाउने कि भनेर त्यस्तो डाउट गर्नुपर्ने केही छैन। त्यो के अब यो चाहिँ यस्तो हुन्छ, मैले बोल्दाखेरि फेरि 6 महिनामा बन्छ भनेर फेरि 6 महिना कुरेर दिन गनेर अनि 6 महिना के 6 महिना एक दिन हुँदाखेरि डरलाग्दो नेगेटिभ लेखिदिनु सक्छन्।
कहिलेसम्म बन्छ दाइ यो, अब तयारी के छ?
त्यो प्राविधिक, मैले भने त्यो प्राविधिक गडबड उहाँहरूलाई थाहा हुन्न नि त, किन ढिलो बन्दैछ, किन ढिलो बनिरहेछ, बा हामी त्योभन्दा ठुलो प्रोजेक्टमा लागेको छौँ कि, त्योभन्दा ठुलो सल्लाह गर्दैछौँ कि, अब पख्नुहोस् अब होइन, अब अलिकति योभन्दा बेटर बनाउनु भन्नुपर्छ भन्ने खालको चाहिँ हुँदैछ कि, त्यो त पब्लिकलाई थाहा हुँदैन नि त। त्यो हुनाले कति रकमको कुन ठाउँमा कति जग्गामा कस्तो डिजाइनको कतिसम्मको भनेर हामीले सबै खुलेर समय पनि बताइदियौँ भने उहाँहरूले भोलि गएर चाहिँ अलिकति केही प्राविधिक गडबड भयो भने त गाली गर्नुहुन्छ, होइन।
हो,
त्यो चाहिँ फेरि कस्तो हुन्छ भने एन्जिलाप्रतिको माया हो। तर हामीले के पनि बुझ्नुपर्छ भने एन्जिलालाई संसारको सबैले माया गर्नुपर्छ, तर गर्ने मान्छेलाई नेगेटिभ वेमा सोचिदिनु हुँदैन, साथ दिनुपर्छ भन्छु क्या म। अघि मैले प्रसङ्ग उठाएको थिएँ नि त, एन्जिलाको फिल्म बन्नुपर्छ, होइन, अब हिट मुभी भएको छ, राम्रो भएको छ, अथवा बनाउनुपर्छ, एकदम गुड ब्लकबस्टर भयो नि प्रेमजी, खुसी लाग्यो, 5वटा टिकट पठाउनुहोस् त भन्यो भने एन्जिलाको मुभी बन्यो कि इँटा थप्यो कि घट्यो त, कुरा एउटा गर्ने।
घटिहाल्यो नि त।
अनि हामी त्योसँग माइन्ड गरेका छौँ त। मैले भने नि अघि प्रसङ्ग उठाएँ नि, हट ब्लकबस्टर मुभी भयङ्कर राम्रो मुभी होइन, अब एन्जिलाको घर बन्ने भयो, खुसी लाग्यो होइन, हामी पनि इँटा थप्छौँ, हामी पनि साथ दिन्छौँ भनेर चाहिँ पहिला चाहिँ मजाले दिने, अनि लास्टमा गएर चाहिँ 5वटा टिकट पठाउनुहोस् त भनेपछि इँटा भत्क्यो कि बन्यो त, सिमेन्टमा गयो कि त्यो गर त हो।
फेरि अब यत्रो 1.5 महिना क्रस गरिसक्यो होइन फिल्म चलेको, अनि सघाउँछु भन्ने मान्छे अनि अहिलेसम्म फिल्म चाहिँ हेरेकै छुइनँ अरे क्या।
हो है,
त्यस्तो मान्छेहरू पनि भेटिँदो रहेछ क्या फेरि।
जो मान्छे एन्जिला घर बन्छ बन्दैन सोधिरहेछ, तर त्यही मान्छेलाई सोधेको तपाईँले फिल्म हेर्नुभयो भनेको छैन, हेर्नुहोस् त चासो।
अँ, बन्छ कि बन्दैन क्वेसन गर्छ।
एन्जिलाको घर बन्नको लागि म एउटा इँटा थप्छु भन्ने मान्छेले त फिल्म हेरिदिनु पऱ्यो नि त, होइन? फिल्म चाहिँ नहेरिदिने, एन्जिला घर बन्यो कि बनेन भनेर चाहिँ सोध्नु उसलाई हतार छ कि।
गाह्रो छ।
अनि कहिलेकाहीँ म भन्छु पनि, कहिलेकाहीँ सोध्छु पनि, म नेगेटिभ एटिट्युडको मान्छे होइन त्यस्तो
यति राम्रो काम गर्दा गर्दा पनि थोरै अब चाहिँ जुन ब्लेमहरू लाग्छ यसले चाहिँ नि हजुरलाई हुन्छ नि
होइन, म
तर धेरै प्रशंसाले भन्दा पनि त्यो एउटा दुईवटा त्यस्तो नराम्रो ब्लेमले झन् धेरै चित्त दुख्दो रहेछ, मान्छेलाई टच हुँदो रहेछ क्या, एकदम दुखेर आउने क्या भित्रबाट।
चित्त दुख्ने, त्यसलाई ऊर्जाको रूपमा लिनु पऱ्यो नि त होइन प्रेम दाइ?
अँ अँ, त्यो होइन, जस्तो भए पनि फर्स्टमा त मान्छेलाई चित्त दुख्छ नि त, होइन मलाई यस्तो कुराले त मैले झन् अरू राम्रो गरेर देखाउनुपर्छ भन्ने त त्यो पछाडिको कुरा हो नि त।
होइन, म त्यस्तै सोचिरहेको छु।
सुरुमा त चित्तै दुख्छ नि मान्छेलाई जसलाई पनि।
तपाईँ मैले भनेको कस्तो हो भने एउटा कुरा मान्नुहोस्, मैले मेरो छोरीलाई एउटा आइफोन किनिदिएको छुइनँ, ल ल सोध्नुहोस्, एउटा चिज केही गरिदिएको छुइनँ। मैले मेरो छोरी र मेरो छोरालाई दुःखै दुःखमा देख्दाखेरि सुख देखिएको छ होइन, तर मेरो छोरा र मेरो छोरीलाई दुःखै दुःखमा हुर्काएको हो कि उनीहरूले जीवन बुझोस् होइन। अनि मेरो छोरीले अहिले पनि भन्छ, अस्ट्रेलियामा छ होइन, उसले अहिले ब्रान्डेड मात्रै चिजहरू किन्छ, खान्छ, घुम्छ, त्यस्तो गाडी, त्यस्तो मोबाइल, त्यस्तो घर, उसको सबैभन्दा टप टाइपको घरहरू किनिसकेको छ होइन। अनि उस अहिले छोरीले भन्छ क्या, तपाईँले त्यो स्ट्रगलमा बिताइदिनु भयो, त्यो दुःखमा बिताइदिनु भयो, त्यो अभावमा बिताइदिनु भयो, मैले 1000 रुपियाँ दिएँ भने 1000 चोटि सोध्न सक्थेँ क्या, त्यो 1000 रुपियाँ के गरिस् भनेर के। त्यस्तो मान्छे हो म। खोजी पैसा भन्ने कुरा त्यसलाई सदुपयोग गर्नुपर्छ, लगानी ठाउँमा लगाउनुपर्छ भनेर मेरो छोराछोरी नै मैले त्यसरी हुर्काएको हो। र अहिले मेरो छोरीले भन्छ, उसँग सेयर गर्छ अस्ट्रेलिया जाँदा, तपाईँहरूले त्यो किसिमले मलाई चाहिँ हुर्काउनु भयो र मैले पैसाको भ्यालु बुझेँ, समयको भ्यालु बुझेँ, जिन्दगीको भ्यालु बुझेँ र अहिले मैले जे किन्दा पनि म खुसी छु। तर तपाईँहरूले मलाई चाहिँ जमानामा एकदम ब्रान्डेड चिजहरू किनिदिएको, कार किनिदिएको अथवा मोटरसाइकल किनिदिएको, त्यो खालको टप लेभलको लेटेस्ट मोबाइलहरू किनिदिएको भए सायद मलाई यो अहिलेको लाइफ त्यति साह्रो, मेरो जमानामै ह्याप्पी लाइफ थियो नि भन्ने सोच्थेँ होला। तर अहिले चाहिँ म सबैभन्दा ह्याप्पी छु नि त, किनभने मेरो लाइफ चाहिँ बुझाइदिनु भयो क्या मेरो प्यारेन्ट्सले भन्छ कि मैले त्यसरी नै अभावमा सबै राखेको हो, सबै मसँग एट्याच भएको मान्छेहरू म एकदम अभावमै राख्छु, किनभने सेल्फ मेहनत आफूले गर्ने हो कि, दुःख आफूले गर्ने भयो, अनुभव पनि आफैले गर्नुपर्छ कि। मेरो चाहिँ त्यो भनाइ हो, म त्यसरी सुखमा कसैलाई पनि राख्न दिन्न कि। मेरो धेरै रिलेटिभहरू त्यस कारणले गर्दा मसँग कतिपय कुराहरूमा गुनासो पनि गर्छन् कि यो गर्दैन, त्यो गर्दैन, यो दिएन, उसँग सम्पत्ति टन्न कमाएको छ, हामीलाई हेर्दैन भन्ने हो।
हजुर पक्कै पनि।
मैले हेरेर होइन क्या, आफूले गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, आफैले पढ्नुपर्छ, आफैले जागिर खानुपर्छ, आफैले दुःख गर्नुपर्छ, आफ्नो भविष्य आफै बनाउनुपर्छ भन्ने मान्छे हो क्या। हामी गाइडलाइन दिन्छौँ, सल्लाह दिन्छौँ, सपोर्ट गरिदिन्छौँ के, तर बजेटले बन्दैन के, भविष्य पैसाले शिक्षा प्राप्त हुँदैन के। त्यो मेरो सोचाइ त्यस्तो हो के।
भनेपछि कुरा काट्नेहरूले काटे पनि, खुट्टा तान्नेहरूले ताने पनि केही हुँदैन, आफू सत्य रहेसम्म केही पनि बिग्रिँदैन।
होइन, हुँदैन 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 होइन। संसारमा म एन्जेलालाई कति माया गर्छु भन्ने कुराहरू होइन दुनियाँले देखेको छन्, अनि नचिन्दै नचिन्ने मान्छेले घर बनाउँछ त यसले भनेर चाहिँ क्वेसन गर्नु होइन, हेर्दैखेरि यो चाहिँ हेर्दै चोट्टा जस्तो छ भनेर लेखिदिनु होइन। अब फेस रिड गर्ने मान्छे पन्ना नै भए त, पशुपतिको पन्नाभन्दा खतरा रहेछ नि त अनि होइन।
भनेपछि कमेन्टहरू पनि हेर्नुहुन्छ कहिलेकाहीँ?
है म सबै हेर्छु, सबै हेर्छु, म सक्दोसम्म भ्याएसम्म म हेर्छु कि
के कुराले चित्त दुखाउनुहुन्छ दाइले भाउजू?
मान्छे हजुर होइन, अब जहिले पोजिटिभ थिङ्क गरेर हिँड्ने मान्छे हो होइन।
के कुराले चाहिँ अलिक चित्त दुख्छ उहाँलाई, पिन्च हुन्छ
अब मान्छेहरूले त्यस्तो नराम्रो भनिदिँदा चाहिँ उसलाई एकदमै भित्रबाट दुखेर आउँछ क्या, त्यस्तोमा चाहिँ
है?
ल तपाईँ भन्नुहोस् न, ल मैले बनाइनँ भने के गर्छ त?
एकदमै चित्त दुखाउँछ। त्यही हो।
उसले के भन्यो भने एकजनाले लेखेको थियो, यदि एन्जिला घर बनेन भने तँलाई फिल्म देखाइदिन्छु भनौँ।
ओहो,
हेर्नुहोस्,
फिल्म त होइन,
त्यस्तोसम्म भने
भन्नुहोस् ल,
म उसले भन्दा पनि डिटेलमा म हेर्छु त्यो चाहिँ होइन, किनभने मलाई त फिल्म बनाउनु उसले यो सो हुनुभन्दा अगाडि नै मलाई त्यही टेन्सन हुन्थ्यो क्या, मान्छेहरूको कसो कसो, अनि झन् इन्टरभ्यू आयो।
उसले हेर्छ, मलाई भन्छ, ल भन्नुहोस् न त, ल तपाईँलाई मैले अहिले यहीँ भनिदिन्छु, ल मैले घर बनाइनँ भने गर्छ त्यसले के? ल बनाइनँ भने गर्छ त्यसले के?
धम्की त दिएछ त फिल्म बनाइदिन्छु भने।
किन धम्की दिएको? मैले के ठेक्का छ मैले घर बनाउनु? मैले त बोलेको हो नि त, बोलेको कुरा पुर्याएन भन्नु, त्यो चोट्टा रहेछ, ढाँट रहेछ, छल रहेछ, झुक्क्यायो भन्ला नि।
तर उसले गर्छ मलाई के फिल्म देखाइदिन्छ त मलाई, होइन? मेरो हो कमेन्टमा भएको त होइन, तर त्यसरी भन्नु हुँदैन नि त।
त्यो कमेन्टमा भएको कुरा त होला नि।
कि एन्जिला र म को हो त? मेरो एन्जिला को हो? एन्जिलाको लागि म को हो? होइन,
एउटा कुरा ल, अघि जस्तो भन्नुभयो नि, अब पैसै उठेन भने तपाईँले बनाउनु सक्नु भएन भने यो घर दिनु, हामी साइडमा गएर बसौँ भन्यो मेरो वाइफले भन्नुभयो नि। त्यो भन्नुभयो चाहिँ त्यस्तो कमेन्टहरू हेर्दाखेरि चाहिँ यसो लागि आएर अब पैसा उठेन भने त कसरी बनाउने त, टाइम लाग्नु सक्छ, ल बनाउनु सक्नुहुन्छ होला, दसतिर सहयोग मागेर पनि बनाऊँ भनेर होइन।
पीडा भएर भनेको
अब सहयोगी भावना भएको नेपालीहरू धेरै छन्, गर्छन् पनि भन्ने त्यो छ, तर मान्छेहरूले त्यो हेर्दैन नि त, आएर घरमा ढुङ्गै हान्ला जस्तो गरेर भनेको छ त।
गाह्रो छ है। ती भन्नेहरूलाई के
अनि त्यो भनेर पनि
होइन, उहाँहरूले नबुझेर भने हो, त्यसमा केही गुनासो छैन, तर भनिदिनु हुँदैन कि उनीहरूले बुझेकै छैन नि त।
भन्नुहुन्छ अब तपाईँले?
हाम्रो सम्बन्ध, हाम्रो प्रयास, हाम्रो यो के को लागि हो, यो किन गरेको हो भन्ने कुरै बुझेको छैन, होइन? हामीले एन्जिलाको घर बनाउनु त फिल्म बनाएको भनिसकेपछि अनि उहाँहरूले थ्रेट दिएर मैले डरले बनाउँछु त? मेरो भनाइ नि, मैले त इन्ट्रेस्टले बनाउने हो नि त, म त खुसीले बनाउने हो नि त, होइन?
उहाँहरूले त्यसरी बोली।
एउटा नेपालमा एउटा महिला फुटबलको कसैको नि घर छैन काठमाडौँमा। काठमाडौँमा त्यो हेरेको छु नि त मैले, जसको घर गाउँमा छ, होइन, जसको काठमाडौँको ठाउँमा छैन। काठमाडौँमा लोकल बस्ने भनेको त प्रीति राई हो, उहाँहरू पनि डेरामै हुनुहुँदो रहेछ। भनेपछि त मलाई त्यो दुःख लागेर बनाएको हो नि त। नेसनल प्लेयरको काठमाडौँबाट घर छैन यार, भन्नुहोस् त। अब एन्जिलाको घर बनाइदिउँ नि त।
अनि त्यो पनि अब खेलाडीहरू खेल्नु जाँदाखेरि जस्तो एन्जिलाले बाहिरको खेलाडीहरूले के के भन्यो भनेर सेयर गर्छ नि त उसँग, अनि त्यो भनेर पनि अनि बनाइदिउँ सक्यो भने भन्ने हिसाबले सोच्नु भएको हो नि त। अनि फिल्म अब राम्रो बनिसकेपछि अब बनाउनु सकिने रहेछ भन्ने उसले बोलिदिनु भयो, मान्छेले त के के भन्यो भन्यो। ल अब ल फिल्म बनाउँदाखेरि त आफूले गरेको जति पनि कामहरू छ, अब जति के बेचे के गरेर सबै डिटेलमा भनिदिँदाखेरि चाहिँ त्यो कुरा गरेपछि चाहिँ मान्छेले नराम्रो भनेको थियो क्या, यसले नाटक गर्नु थाल्यो भनेर। अनि त्यस्तो कुराहरू चाहिँ नराम्रो लाग्ने, उसले त्यसरी घर बनाइदिन्छु भनेर सोच्नु कारण नै त्यही हो क्या, बाहिरकोहरूले चाहिँ कस्तो कस्तो कुरा गर्छ सबै सेयर गरिरहेको हुन्छ क्या एन्जिलाले उसँग।
होइन,
अनि क्वार्टरहरू दिँदो रहेछ नि त बाहिर त,
एन्जिलाले उसले मलाई घर बनाइदियोस् भन्ने इन्टेन्सनले सुनाएको होइन नि त। नेपालको खेलाडीको स्तर यो छ, श्रीलङ्काको खेलाडी त हामीलाई त अपार्टमेन्ट दिएको छ भनेर सुन्दाखेरि ओरे हाम्रो त्यो सोध्छ अरे नि त।
तिमीहरूको चाहिँ कस्तो छ भनेर सोध्छ अरे नि त।
भनेपछि एक प्रकारको त्यो पनि उनीहरूलाई पीडा हो नि त। त खेलकुदमा विकास गर, खेलकुदमा राम्रो मन लाएर खेल, होइन, भविष्यको चिन्ता नगर। त्यो भविष्यको चिन्ता चाहिँ गर्ने काम मेरो हो। म हेर अपार्टमेन्ट होइन, म घर अपार्टमेन्टमा त अहिले 1,40,000, 1,40,000मा त उति पाइरहेछ नि। अपार्टमेन्ट त खुत्रुको गएर किनिदिएर अहिले सार्दै भइगयो नि। तर त्यसको ब्याड चिजहरू चाहिँ मैले हेरेर अपार्टमेन्ट भनेको होइन, जमिन चाहिन्छ मान्छेलाई, भोलि होइन रिनोभेट गर्नु मिल्छ, होइन रिकन्स्ट्रक्सन गर्नु मिल्छ, फेरि चाहिँ डिजाइन चेन्ज गर्नु मिल्छ, होइन, त्यो त पर्मानेन्ट हो भन्ने हिसाबले जग्गा नै किनेर घरै बनाऊ भन्ने हाम्रो सोच हो, अथवा रेडिमेडै हो भने घरै किनौँ भन्ने हाम्रो सोच हो। अब हामी कत्रो योभन्दा ठुलो ठुलो सोच बनाएर बसेको छौँ एन्जेलाको लागि। यो मात्रै होइन, अहिले यो भनेर पछि मैले यो फेरि यो मिडियामा भनिदिउँला, अनि पछि बाई the way बनाउनु नसकौँला, गर्न नसकौँला, निकै खोक्थ्यो त, निकै भन्थ्यो त, गफ दिँदै थियो त भनिहाल्छन्। अनि त्यही हुनाले मैले कतिपय आजभन्दा योभन्दा अर्को योभन्दा ठुलो प्रोजेक्ट, योभन्दा ठुलो सपना, योभन्दा ठुलो इतिहास हामी प्लानिङ गरिरहेछौँ। अब यो सानो घरमा नाना भाती गाली सुन्दाखेरि चाहिँ बडा ठुलो योभन्दा धेरै कामहरू चाहिँ गर्नु छ अझै। यो अब मैले के गल्ती गरेँ भन्दाखेरि पहिला फिल्म चाहिँ म बनेर नाफा भयो भने एन्जेला घर बनाउने भन्नु नै गल्ती भयो।
भनेपछि त्यो एउटा सरप्राइज बाँकी नै छ।
अहिले मैले यो फिल्म त सक्सेस भयो नि त, मैले नबनिकन बनाएको भए चाहिँ राम्रो हुने रहेछ, मैले यो गाली त सुन्न पर्दैन थियो भन्ने हुन्त। बनाउनु त म डेफिनेटली बनाउँथेँ के, डेफिनेटली बनाउँथेँ, किन मेरो सोच थियो नि त। मैले भने त उसलाई मेरो छोरीलाई मैले घर होइन क्या एउटा आइफोन किनिदिएको छुइनँ हौ, तर म एन्जेला घर बनाउँदैछु। तपाईँ हेर्नुहोस् त कति डिफ्रेन्स छ। मेरो एउटै छोरी छ, मेरो एउटै छोरीको लागि 4 आना कि 1 आना जग्गा किनिदिएको छुइनँ, एउटा आइफोन किनिदिएको छुइनँ, होइन भनेदेखि म एन्जेलाको घर बनाउँदैछु भन्दाखेरि कति डिफ्रेन्स छ त्यहाँ हेर्नुहोस् त।
हो,
अनि मलाई त्यस्तो मान्छेलाई आफ्नो छोरीलाई घर किनिदिएको छैन, एन्जेलालाई घर किन्दैछ, यो मान्छे कति पोजिटिभ रहेछ भन्ने कि एन्जेलालाई बेच्दैछ भन्ने त।
त्यो आरोप लाउनेहरूलाई, त्यो ब्लेम लाउनेहरूलाई के छ त हजुरको भनाइ?
साइलेन्ट गर न।
हजुर त्यस्तो होइन, उहाँहरूप्रति मेरो गुनासो छैन, चित्त दुखेको मलाई, मैले नेगेटिभ भन्नु खोजेको होइन, चित्त दुख्यो त्यस्तो भनिदिनु हुन्थेन, म डेफिनेटली बनाउँछु होइन। मलाई मिलन चाम सरकारको चाहिँ साथ छ, सहयोग छ, दया भाइको साथ सपोर्ट छ होइन, मलाई सारा नेपालीको साथ सपोर्ट छ।
सारा नेपालीको छ, दिनभर नेपालीको छ।
मलाई यत्रो यत्रो कर्पोरेट उद्योगपतिहरूले प्रेम यार तिमीले राम्रो सोच बनायो, राम्रो काम गर्यो, म तिमीलाई सहयोग गर्छु, म पनि मलाई पनि भन न, मैले पनि जे जस्तो हुन्छ म सहयोग गर्छु भनेर यत्रो यत्रो चाहिँ टप टप लेभलको मान्छेहरूले चाहिँ भनिदिनु भएको छ, आश्वासन दिनुभएको छ होइन। नगर्ने भए त भन्नुहुन्थेन नि त। भनेपछि त मैले कसैलाई पनि ल मलाई चाहिँ अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो, ल मलाई सहयोग गर्नु पऱ्यो भन्दा म यो घर भनेको माइनर कुरा हो जस्तो लाग्छ के।
होइन, तर यो त भगवान्लाई पनि गाली गर्ने समाज हो नि त दाइ, यहाँबाट चित्त बुझाउनु
ओहो होइन, म त्यो चित्त बुझाउँछु, किनभने बुद्धलाई त यो चाहिँ अनसोसियल हो, बुढी पाल्नको अल्छीले चाहिँ यो चाहिँ शिक्षा ज्ञानको चाहिँ ज्ञान खोज्नु हिँडेको भनेर आरोप लाउने ठाउँ हो। म त माइनर हो भन्ने कुरो मलाई त चिनेकै छैन नि त।
है।
चिनेको बुद्धलाई त्यसो भन्छन् भने नचिनेको प्रेम श्रेष्ठ कोही पनि होइन नि त। अनि म त्यस्तो कुराहरूलाई चाहिँ ऊर्जाकै रूपमा लिन्छु।
पक्कै पनि अब लगभग हामी अन्तिमतिर छौँ, धेरै कुराहरू गऱ्यौँ, कति बाँकी छ होइन, फेरि अर्कोचोटि पनि गर्छौँ नै हामी। अब अन्तिममा यो फिल्म हेरिसकेपछि अब अर्को प्रेम श्रेष्ठको फिल्म कहिले आउँछ होला, के होला, तयारी छ छैन भनेर धेरैले उत्सुकता जगाउनु भएको छ होइन, कौतूहलता राख्नु भएको छ, के छ दाइ तयारी?
होइन, अब यस्तो हो, म चाहिँ मेरो चाहिँ सोचाइ अलरेडी 4-5वटा कन्टेन्टमै टार्गेट गरेर आएको हो, तर म अहिले फेरि यसलाई चाहिँ एउटा रिभिल गर्नु खोजिनँ भनौँ होइन। अब जस्तो अब एक प्रकारको मेरो सबैभन्दा सोच के थियो भने मैले जुन चिजलाई मैले माया गरेँ त्यो चिजलाई चाहिँ मैले अन्तिमसम्म लगौँ भन्ने मेरो सोच हो। मैले एपिएफमा पहिलोचोटि cricket club, professional cricket club establish गर्ने म चाहिँ क्लब इन्चार्ज हुँदाखेरि त्यो गरेको हो होइन। अब मलाई धेरैको साथ सपोर्ट थियो त्यतिखेर होइन। अब एपिएफमा प्रोफेसनल क्रिकेट इस्टाब्लिस भएपछि एकचोटि मेरो सोच चाहिँ क्रिकेटतिर जाउँ न त, क्रिकेटलाई चाहिँ टार्गेट गरौँ न त, क्रिकेटको नि क्रेज फुटबल पछाडि क्रिकेटको पनि राम्रो छ भन्ने हिसाबले चाहिँ मैले सोच बनाएको हो। अब त्यसमा चाहिँ सबै कुराहरू अब त्यस पछाडि कुन इभेन्टमा को व्यक्तिमा होइन कुन समयमा कसलाई भनेर अहिले नै भनिहालेर जस्तो पपुल्यारिटी गेनको लागि बोलिदिएको जस्तो हुन्छ, भोलि भएन भने कुरो त्यही हो नि त होइन। तर अब जहाँसम्म लाग्छ दुई चारवटा स्टोरीहरू चाहिँ छन् होइन। मैले केही समय अगाडि भनेको पनि थिएँ जसको स्टोरी एकदम बुलन्द छ, राम्रो छ होइन। म यदि मैले एकचोटि बोलेको पनि थिएँ, यदि म कोही पनि रियल स्टोरीमा रियल प्लेयरको मुभी बनाएँ भने मेरो टार्गेट भनेको एन्जिलाको मात्रै होइन, त्यसको पनि घर बनाउने हो के, मेरो सोच चाहिँ त्यो हो।
ए
मैले एन्जिलाको मात्रै होइन, एन्जिला मसँग एट्याचमेन्ट भएर मात्रै एन्जिलाको फिल्ममा उसको घर बनाउने होइन क्या। मानव क्रिकेट एउटा एक्जाम्पल, मानव क्रिकेटको पारस खड्काको मैले फिल्म बनाएँ भने म क्रिकेट पारस खड्काले म ओके हुन्छ भनेर मान्यो भने म पारसको पनि घर बनाउने हो क्या। उसलाई त्यो नपर्ला खाँचो, उसलाई काठमाडौँमा घर भएको प्लेयर हो होइन। तर मलाई जहाँसम्म लाग्छ मेरो त प्लानिङ त पाएँ नि त, नबनाउनु भन्नु बेग्लै कुरा हो, परेन भन्नु बेग्लै कुरा हो होइन। भोलि उसले फिल्म बनाउनु देला नदेला उसको कुराहरू होइन। तर मेरो सोच भनेको चाहिँ एक्जाम्पल कुनै पनि प्लेयरको मैले फिल्म बनाएँ भने रियल स्टोरीमा रियल प्लेयर खेल्यो भने त्यो प्लेयरको इन्कमको मैले अब म घाटा खाएर त बनाउने कुरा आएन होइन। तर अब नाफा भयो भने म त्यस्तो प्लेयरको घर बनाउँछु। बाँचुन्जेलसम्म चाहिँ एक दर्जन प्लेयरको घर बनाएँ भने मैले चाहिँ एउटा पुण्य हुन्छ भन्ने सोच भएको मान्छे हो म।
भनेपछि अब अरूको बन्यो भने पनि बायोपिक पाराकै आउँछ, बायोपिक पाराकै।
होइन, त्यो पनि अहिले डिक्लेयर नगरौँ होइन। भोलि गएर मलाई योभन्दा बेटर कुनै लभ स्टोरी पाएँ होइन, भोलि गएर चाहिँ एक्सन मुभी पाएँ होइन, भोलि गएर चाहिँ पारिवारिक पाएँ, भोलि कुनै कल्चरै पाएँ, मैले यो बेटर बनाउँदाखेरि राम्रो हुन्छ, यो चाहिँ एउटा अहिलेसम्म एक्स्ट्रा हुन्छ, यो चाहिँ राम्रो मुभी बन्छ भन्ने टाइपको कन्सेप्ट पाएँ भनेदेखि त बनाइदिएँ भने त अनि भनाइ एउटा गराइ एउटा भयो नि त। त्यही हुनाले अहिले कुनै पनि कुराहरू भनिहाल्न नहालौँ भन्नु खोजेको।
भाउजूले चाहिँ के सोच्नु भएको छ अब कस्तो खालको बनोस् भन्न चाहनुहुन्छ फिल्म?
म त अब यस्तै बनोस् भनेर म पनि अब भन्नु सक्दिनँ नि। उहाँले अब उनीहरू यो भनेको टिमवर्क हो होइन, उहाँको टिम छ, अब टिमहरू मिलेर सल्लाह गरेर कस्तो बनाउँदा राम्रो हुन्छ त्यसरी बनाउने हो।
होइन, आफ्नै जीवनको
मैले यस्तै भनेर भन्नुभन्दा पनि
होइन, आफ्नै तपाईँहरूको जीवनीको पनि एउटा चाहिँ बनोस् भन्ने शुभेच्छा राख्नु भएको छ जनताहरूले।
छैन, म
तपाईँलाई इन्ट्रेस्ट छैन त्यसमा
इन्ट्रेस्ट छैन होइन, मिल्दैन त्यस्तो बनाउनु।
मेरो चाहिँ हाम्रो चाहिँ अरू कसैले बनाइदिए राम्रो नि, हामीले आफै त के बनाउनु।
हामी आफै बनाएर त
हाम्रो आफ्नै रियल स्टोरीमा होइन, लभ स्टोरीमा हाम्रो फिल्मको बारेमा बनाउँदा त मैले नै बनाउँदा त के मजा हुन्छ र, अरूले कसैले बनाइदिएको पो राम्रो त।
है? हो, त्यसमा हाम्रो चाहिँ सरकारले केही कुरा राख्नु भएको छ जिज्ञासा?
उहाँले चाहिँ लगभग लगभग हिन्ट्स चाहिँ पाउनु भएको छ।
मिलन सरले?
मानौ अस्ति एक ठाउँ जाँदाखेरि चाहिँ उहाँको पो खतरा रहेछ त भनेर चाहिँ कुरामा कुरा हुँदाखेरि उहाँको बवाल छ भन्नुभएको थियो होइन। तर उहाँले पनि स्लाइटली चाहिँ सबै सुन्नुभएको छ, डेप्थमा सुन्नु भएको छैन नि त। सायद डेप्थमा सुनाउँदाखेरि लगानीकर्ता निक्ल्यो भने सायद बनाउनुहुन्छ होला कि,
भनेपछि बन्ने सम्भावना छ।
अब असम्भव त के होला र, होइन।
पक्कै पनि यो पनि बनेर हामीले चाहिँ नि अब अहिले सुन्न पाएनौँ, फिल्ममै भए पनि हेर्न पाइयोस् हामी कामना गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो।
तर म आफै चाहिँ लगानी गरेर बनाउने सोचमा छैन, किनभने फेरि अब यस्तो हुन्छ नि, डुब्ला भन्ने डर रहेछ भन्ने खालको सोच्नु होला। तर मैले भनेको म मेरो आफ्नै स्टोरीमा आफै लगानी गरेर बनाउँदा मजा आउँदैन, त्यो मात्रै भन्नु खोजेको।
हो हो,
तर स्टोरी त राम्रो छ नि,
भनेपछि सम्भवतः अब कुनै क्रिकेटरको बायोपिक आउँछ,
त्यही त मैले अहिले भनि नहालेको, किनभने सम्भावना स्पोर्ट्सकै कसैको बनोस् भन्ने भित्र चाहना छ मेरो।
सम्भावना छ होइन? त्यो तयारी पनि भइरहेछ एक प्रकारले एक्सर्साइज।
होइन, अब म धेरैको स्टोरी सुन्दैछु, बुझ्दैछु, हेर्दैछु। अब अहिले मैले जति मान्छेको बुझिरहेको छु त्योभन्दा बेटर पाएँ भने मैले एउटाको तपाईँलाई भनिदिउँला। मानव एक्जाम्पल पारस खड्काको अब बन्छ भनेर मैले भन्ला, पारस खड्कासँग मेरो कुरै भएको छैन, पारस खड्कासँग यो सम्बन्धीमा स्टोरी सुनेको छैन, उहाँसँग पहिला कुरा पारस खड्कासँग त स्वीकृति लिनु पऱ्यो होइन, हो कि होइन? त्यस कारणले गर्दा त्यो स्टोरी दिनु पऱ्यो, त्यो नभइकन मैले बोलिदिनु भएन नि त। अब पारस खड्कै भेटेको छुइनँ, पारस खड्कासँग कुरै भएको छैन, अब मैले अब पारस खड्काको हुन्छ भनेर त भन्नु भएन। तर अब भोलि गएर पारस खड्कासँग भेटेर टेबल टक गरेर स्टोरी हामीले सबै कुराहरू सुनेर पनि त भने त्यो गर्दा गर्दै त्योभन्दा बेटर अर्को स्टोरी भेटियो भने हामीले चाहिँ चेन्ज गऱ्यौँ भने त पारसको बनाउँछु भन्थ्यो, अर्कोको बनाएछ त भन्ने हुन्छ नि त। त्यो हुनाले कतिपय कुराहरू मैले सबै कुराहरू भन्नु नखोजे मात्रै हो।
पक्कै पनि यहाँले
स्टोरी बुझ्दैछौँ हामी, सोध्दैछौँ, हेर्दैछौँ, तर त्यति सजिलो छैन। अब मलाई त अब के हुन्छ भने गाह्रो भएन, तर गाह्रो चाहिँ हाम्रो मिलन सरकारलाई हो, किनभने उहाँले कान पक्रिनु भएको फुटबलमै होइन, त्यति दुःख छ, त्यति समय लाग्छ, 5 वर्ष गयो होइन। उहाँलाई त सबै कुरामा घाटै घाटा हो नि त होइन, वास्तवमा हो भने। अनि तर दुःख पनि त्यति नै भयो, टेन्सन पनि त्यति नै हुन्छ, गाह्रो त्यत्तिकै इम्पोसिबल छ होइन। यो यसरी टिमवर्क फुटबल टिम खेलाडीहरू टिम गेमको फिल्म बनाउनु चाहिँ त्यति गाह्रो छ कि। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि अब अस्ति अब नेक्स्ट मुभी बनाउँदाखेरि फर्स्ट मुभीमा 6 महिना धाएँ, अर्को मुभी बनाउँदाखेरि 7 महिना धाउनुपर्छ, त्यति गाह्रो छ नि त, गाह्रो छ, गाह्रो छ।
है गाह्रो छ भनेपछि। ठिक छ, हामी अर्को फिल्म पनि हेर्न पाउँछौँ सायद चाँडै नै, कामना गर्छौँ।
जे होस्, जो जुन जनरामा भए पनि, जस्तो भए पनि, जेसुकै भए पनि मैले बनाउँदा राम्रो मुभी बनाउनै पर्छ, किनभने मलाई त्यो प्रेसर पनि हो नि त। फर्स्ट मुभी ब्लकबस्टर बनाउने अनि सेकेन्ड मुभी चाहिँ अब तलमाथि भयो भनेदेखि त भोलि मेरो भएको इमेज पनि त जान्छ नि। बरु टाइम लाग्छ, मुभी चाहिँ राम्रै बनाउनु पर्छ, मलाई त्यो आशा छ।
पक्कै पक्कै पनि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई, हजुरलाई अनि भाउजूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, thank you, thank you, हस्, thank you.
धन्यवाद।